त्यसमा पनि नेपालको संविधान अनुरूप हामीले यस अन्तर्गत गर्न सकिने क्रियाकलापहरूलाई, किनभने संस्कृति भन्ने बित्तिकै सम्बन्ध के हो त भन्ने कुराले म्याटर गर्दछ। संस्कृतिमा सम्पूर्ण मानवीय जन्मदेखि मृत्युसम्मका हरेक क्रियाकलापहरू पर्दछन्। ती क्रियाकलापहरू कुनै सभ्य हुन्छन् भने कुनै असभ्य पनि हुने गर्दछन्। ती सबै संस्कृतिको अन्तर्गत परे तापनि हामी सभ्य संस्कृतिलाई मात्रै हामी वकालत गर्दछौँ। संस्कृतिमा पनि कुनै प्रथाजन्य हिसाबले विकृत संस्कृति हाम्रो समाजमा विद्यमान थिए, ती चाहिँ कुफर्ता स्वरूप रहिआएको कारणले गर्दाखेरि ती संस्कृतिहरू बिस्तारै हामीले निर्मूलन गर्दै गइरहेका छौँ। यसर्थ मैले संविधान अनुरूप एउटा मानव जीवनमा नकारात्मक असर नपर्ने गरी संस्कृतिको विषयमा वकालत गर्नु पर्दछ र त्यही सभ्य संस्कृति जसले चाहिँ राष्ट्रिय अस्तित्व र त्यसमा पनि आजको यो कार्यक्रम अन्तर्गत मगर समुदायको हित, मगर समुदायको साझा अस्तित्वलाई अगाडि बढाउने सम्बन्धी मात्रै रहेर मैले चाहिँ प्रस्तुति गर्नुपर्ने हुन्छ। यसर्थ पनि आजको यो अभिभारालाई मैले निकै नै बोधगम्य तरिकाले लिएको छु। माननीय डाक्टर मिन श्रेष्ठज्यू आएको भए उहाँले केही चाहिँ मगर समुदायको अभौतिक संस्कृति जुन चाहिँ अन्य समुदायसँग मिश्रित हुँदैन, एकल चाहिँ समुदायको विशिष्ट समुदायको स्वरूप हामीले सूचीकरण गर्न सकिने विषयमा मात्रै उहाँले बोल्ने, त्यस पछाडि मैले मात्रै नीतिगत ढङ्गले, किनभने नेपाल सरकारले आर्थिक वर्ष 81-82 मा यो महाअभियान सुरुवात गर्यो। हामी चाहिँ यसको परिचयमा पनि हाम्रो महासचिवज्यूले कसले चलाइदिन्छ, अब त्यहाँ यसो गरिदिनु पर्ला, त्यसको संक्षिप्त पृष्ठभूमि भन्नेतिर त्यो पठाइदिनुहोस् न, उहाँहरूले पनि हेर्नुहुन्छ त्यो। र आज मैले चाहिँ विशेष त सैद्धान्तिक पक्ष, नीतिगत पक्षलाई नै जोड दिएर सामान्य ग्रास लेभलका कुरा गर्दछु, किनभने आर्थिक वर्ष 81-82 देखि यो सुरु भयो, 81 सालदेखि यो सूचीकरणको अभियान थालनी भयो। जानिकन भनौँ नजानिकन भनौँ, हामीले चासो दिएर अभौतिक सांस्कृतिक सम्पदा हाम्रा सूचीकरण हुनुपर्दछ है भनेर आवेदन पनि पेश गऱ्यौँ। तर हाम्रो सबै चाहिँ आवेदनहरू फिर्ता भयो, त्यो चाहिँ क्वालिफाइड भएन। किन भयो त भन्ने कारण मैले यहाँ प्रस्तुत गरिसकेपछि तपाईँहरू आफूले आफै यहाँ मैले त्यही भएर आज विशेष त हाम्रो मगर सांस्कृतिक सङ्घका अध्यक्षज्यू, त्यसै गरी हाम्रो सांस्कृतिक उपाध्यक्ष कविराज सरलाई अनुरोध गरेका थिएँ कि जो जसले फर्म फिलअप गर्नुभएको छ उहाँहरू आइदिनु भयो भने कहाँ कहाँ गल्ती गरेर रहेछौँ भन्ने हामीलाई त्यो ग्रास लेभलको कुरा पनि थाहा हुन सक्दछ। त्यो भएको कारणले गर्दाखेरि उहाँहरू उपस्थित बनाउनुहोस् भनेको थिएँ। यसर्थ पनि तपाईँहरूले त्यो बुझ्नुहुनेछ र केही तपाईँहरूलाई लागेका प्रश्नहरू सोध्नुहोला, मैले त्यसको जवाब दिने कोसिस गर्नेछु। मैले सुरुमै पनि भनिसकेँ, यो संवेदनशील विषय भएका कारणले गर्दाखेरि विभिन्न क्रियाकलापहरूलाई सोचेर मैले चाहिँ प्रस्तुतिकरण गर्नुपर्ने हुन्छ। यसमा मैले राखेका कुराहरू सर्वमान्य हुन्, चाहिँ वैज्ञानिक हिसाबले 100% लागू हुनेछन् मैले दाबी गर्दिनँ। तर तपाईँहरूले आज जति पनि यहाँ मैले प्रस्तुति गरेको कुराहरू राम्रोसँग चिन्तन गर्नुभयो भने त्यसले व्यावहारिक लाभ पक्कै पनि गर्नेछ। त्यसमा पनि यो चाहिँ व्यावहारिक लाभ भनेको मगर समुदायको हितको लागि, मगर समुदायको अस्तित्वको लागि र मगर समुदाय मार्फत राष्ट्रिय अस्तित्व र नेपालकै अस्तित्व स्वरूप पनि हुने भएको कारणले गर्दाखेरि यसमा चाहिँ बडो चिन्तन राखिदिनको लागि विनम्रतापूर्वक अनुरोध गर्दै मैले मेरो चाहिँ प्रस्तुतिकरणलाई सुरु गर्ने अनुमति चाहन्छु। र यो हाम्रो अभौतिक सांस्कृतिक सम्पदाको नेपाल चाहिँ पक्ष राष्ट्रको रूपमा 2010 देखि भए तापनि विशेष त हामीले नै बारम्बार यो विषयमा चाहिँ सूचीकरणको अभियान हामीले थालिनुपर्छ भन्ने अनुसार हामीले विभिन्न पहल पश्चात 2081 मा अभौतिक सांस्कृतिक सम्पदा सूचीकरण तथा व्यवस्थापन कार्यविधि लागू भएर सूचीकरणको अभियान थालनी गरियो र हामी अहिले 82 को चाहिँ सूचीकरण अभौतिक सांस्कृतिक सम्पदा सूचीकरण तथा व्यवस्थापन सम्बन्धी आन्तरिक दिग्दर्शन 2082 मार्फत त्यसले दिएका मापदण्डहरूलाई हामीले पुरा गरेर सूचीकरणको लागि हामीले आवेदन पेश गर्नुपर्ने हुन्छ। यसर्थ मैले बहुभाषी बहुजातीय सम्पूर्ण समुदायको संस्कृतिलाई वकालत गर्दै समान ढङ्गले गर्नु मेरो धर्म भए तापनि मैले अहिले जिम्मेवारी सम्हालिरहेकोमा, तर पृष्ठभूमि म जहाँबाट उद्भव भएँ, मेरो चाहिँ जुन एउटा अस्तित्व छ त्योसँग जोडिएको मगर समुदायको प्रतिको मेरो चिन्तन झन बढी हुने गर्दछ। यसर्थ पनि आन्तरिक दिग्दर्शन आउने बित्तिकै मैले हाम्रो श्रद्धेय अध्यक्षज्यू लगायत सम्पूर्णलाई मैले फरवार्ड पनि गरिदिएको थिएँ र सबैले यसलाई चाहिँ फिलअप गरेर अगाडि बढ्नुपर्छ, यसलाई चाहिँ अध्ययन गर्नुहोस् भनेर पनि। यो अन्तर्गत हामीले चैत 15 गतेभित्र आवेदन पेश गरिसक्नुपर्छ र पुराना हाम्रा जुन फिर्ता भएका छन् तिनीहरूलाई फेरि रिफर्म गर्ने। त्यो फिर्ता भनेर नेपाल सरकारले रिजेक्ट गरेको होइन, त्यसलाई चाहिँ तपाईँहरूको अधुरो रह्यो भनेर फेरि रिफर्म गर्ने समय दिएको हो। यसर्थ हामीले चैत 15 गतेभित्र फेरि त्यसलाई रिफर्म गरिसक्नुपर्छ। र मेरो चिन्तन कहाँनिर हो भने म त्यहाँ हुँदै गर्दाखेरि तपाईँहरूले चाहिँ यो जुन खालको नीतिगत हिसाबको लाभ लिन सक्नु भयो भने राम्रो हुनेछ। भोलि चाहिँ हामी त्यहाँ चाहिँ त्यही सम्बन्धित निकायमा नहुँदै गर्दाखेरि हामीले यी क्रियाकलापहरू अगाडि बढाउन अलि चाहिँ कठिन हुनसक्छ है भनेर सबै चाहिँ साथीहरूले अलि नीतिगत ढङ्गले हामी पोख्त भएर अगाडि बढौँ भन्ने अनुरूप पनि यो कार्यक्रम आयोजना गरिएको छ। यसर्थ पनि सर्वप्रथम त हामीले अभौतिक सांस्कृतिक सम्पदाको विषयमा चाहिँ त्यसको सूचीकरणको लागि तयार हुनको लागि त्यो भनेको के हो, त्यसभित्र के के पर्दछन् भन्ने कुरा सामान्य ग्रास लेभलका कुराहरू पनि जान्नु पर्दछ। यसर्थ पनि मैले सामान्य कुराहरू चाहिँ राखिदिएको छु त्यहाँ, जसमा चाहिँ अघि मैले भनिसकेँ एउटा अभौतिक सांस्कृतिक सम्पदा केन्द्रित रहेर संस्कृतिको विषयमा मैले सानो त्यहाँ परिचय पनि राखिदिएको छु। र समग्रमा मैले सुरुमै भने संस्कृति भन्नाले हामी सामान्य ढङ्गले नाचगान मात्रै हो कि भन्ने खालको जुन ठ्याक्क आउँछ हाम्रो दिमागमा त्यति मात्रै हामी सोच्छौँ, त्यो चिन्तनले पुग्दैन। हामीलाई चाहिँ संस्कृति भन्ने बित्तिकै अघि मैले भने जन्मदेखि मृत्युसम्मका हरेक क्रियाकलापहरू चाहे सकारात्मक चाहे नकारात्मक सबै चाहिँ संस्कृतिभित्र पर्दछन्। तर नकारात्मकलाई हामीले मान्यता दिँदैनौँ, हामीले सभ्य संस्कृतिलाई मात्रै, सभ्य क्रियाकलापलाई मात्रै हामीले संस्कृति स्वरूप गणना गर्दछौँ। त्यसमा पनि जीवन्त सम्पदा जसमा चाहिँ सजीव कलाहरू हुने गर्दछन् र हामीले क्रियाकलापहरूले एउटा जीवन्तता प्रदान गरेर हामीले क्रियाकलाप गर्दछौँ, त्यो भनेको अभौतिक सांस्कृतिक सम्पदा हो। यसर्थ तपाईँहरूले बुझ्नुभयो भने चाहिँ जहाँसम्म लाग्छ सामान्य तरिकाले यो ठिकै हुन्छ भन्ने म छु। र मैले सुरुमै भने यो 100% 100% हो है भन्नेमा म छैन, किनभने संस्कृति यति विशाल छ, जहाँ भित्रका खण्डन गर्ने हो भने, जहाँ भित्रका खोज गर्ने हो भने मानवका विभिन्न सभ्यताहरू इतिहासहरू मेटिएर अर्को सभ्यता सुरुवात हुनुपर्दछ। त्यसर्थ पनि यो निकै नै विशाल छ, यसलाई हामीले यति नै भनेर निर्कल गरेर भन्ने सक्ने अवस्था रहँदैन। अर्कोपट्टि पनि तपाईँहरूले गरिदिनु होला। यसमा सम्पदाको सामान्य परिचय मैले राखेको छु, किनभने यो सामान्य बनाएर म विशेष त आज तपाईँहरूको फर्मतिर नै हाम्रो कहाँ कहाँ भयो त भन्ने विषयमा ग्रास लेभलमा केन्द्रित हुनेछु। र सम्पदा विशेष गरी अहिले त डिजिटल युगसँगै विभिन्न सम्पदाहरू र त्यसमा पनि वैज्ञानिक युगसँगै संस्कृतिविदहरूले पनि खोज अनुसन्धान गर्दै जाँदाखेरि धेरै सम्पदाहरूको विषयमा वकालत हुने गर्दछ। अहिले त आर्थिक सम्पदा पनि भन्ने गरिन्छ, किनभने सम्पदा भन्नाले विभिन्न चाहिँ जुन एउटा राष्ट्रिय स्तरका मैले त्यहीँ पनि राखेको छु, राष्ट्रिय स्वामित्वमा रहेका ऐतिहासिक, सांस्कृतिक, प्राकृतिक, आर्थिक पक्षका ती वस्तु चाहिँ सम्पत्तिहरू पर्दछन्। त्यो भएको कारणले गर्दाखेरि ती पक्षहरूलाई पनि विभिन्न सम्पदाको रूपमा लिने गरिन्छ अहिले। र मुख्यतया चाहिँ हामीले मान्दाखेरि प्राकृतिक सम्पदा र सांस्कृतिक सम्पदालाई दुई भागमा खण्डन गरेर हामीले विशेषतः संस्कृतिको वकालत गर्ने हामी प्राणीहरूले हेर्नुपर्छ र हेर्छौँ पनि। यसर्थ मैले त्यहाँ दुईवटा राखिदिएको छु। प्राकृतिक र सांस्कृतिक सम्पदा अन्तर्गत हामी फेरि केन्द्रीकरण भनेको सांस्कृतिक सम्पदामा हुने भएको कारणले गर्दाखेरि सांस्कृतिक सम्पदालाई हामी भौतिक र अभौतिक गरेर दुई भागमा बाँड्दछौँ। भौतिक भनेको चाहिँ अब आँखाले देख्न सकिने त्यसलाई चाहिँ भौतिक भन्यो। अभौतिक भनेको हामीले अनुभव गर्न सक्छौँ तर त्यसलाई हामीले यो नै हो है भनेर छुन सक्ने, त्यसलाई निर्कल गर्न सक्दैनौँ, ती भनेको अभौतिक हुन्। र त्यसमा नि भौतिक सांस्कृतिक सम्पदा भनेको तपाईँहरूले सामान्य ढङ्गले बुझ्नुपर्दा अभौतिक सांस्कृतिक सम्पदाकै उपज हो। अभौतिक सांस्कृतिक सम्पदाबाटै त्यो चाहिँ उत्पत्ति हुने हो, किनभने अभौतिक संस्कृतिभित्र नै विभिन्न सोचहरू, क्रियाकलापहरू आउँदछन्। मैले यस्तो बनाउँछु है भनेर परिकल्पना गरिसकेपछि, कलामा चित्रण गरिसकेपछि नि भौतिक सांस्कृतिक सम्पदा उद्भव हुने हो। जस्तै उदाहरणको लागि चाहे दरबार हुन्, चाहे चाहिँ मठ मन्दिर हुन्, होइन, चाहे चाहिँ हामीले जुन हामीले मगर सांस्कृतिक सङ्घले विशेष त वकालत गर्ने गाजाबाजाका कुराहरू हुन् भनेको त्यो भनेको अभौतिक परिकल्पना मार्फत सिर्जित हुने भएको कारणले गर्दाखेरि त्यसको निवारण चाहिँ फेरि अभौतिकबाटै हुने गर्दछ। यसर्थ हामीले सामान्य ढङ्गले आज चाहिँ अहिले पछिल्लो समय वैज्ञानिक युगको संस्कृतिको परिभाषा दिँदाखेरि कसैले भौतिक सांस्कृतिक सम्पदा र अभौतिक सांस्कृतिक सम्पदाको योग समष्टि रूप नै संस्कृति हो भनेर सामान्य त्यसलाई छोटकरीमा नि भन्ने गरेको पाउँछौँ। त्यो भनेको उहाँको विचारअनुसार कुनै व्यक्तिले राखेको विचार हो, त्यो पनि एक हिसाबले हाम्रो सही मान्न सकिन्छ। यसर्थ यी दुई पक्षलाई पनि हामीले के हो त भन्ने बुझिनुपर्छ है। र अभौतिक सांस्कृतिक सम्पदाभित्र के के पर्दछन्, भौतिक सांस्कृतिक सम्पदाभित्र के के पर्दछन्, यो विषयमा पनि विवाद मतभेदहरू हुने गर्दछन्। किनभने अभौतिक सांस्कृतिक सम्पदाले अहिले म पछि ती विषयमा पनि आउँला, जहाँ चाहिँ हामीले क्रियाकलाप गर्छौँ अभौतिक सांस्कृतिक सम्पदाहरू पूर्ण गर्ने स्थलहरू हुन्, चाहे चाहिँ ती क्रियाकलापहरू सम्पन्न गर्नको लागि आवश्यक स्थलहरूलाई पनि अभौतिक सांस्कृतिक सम्पदा मान्दछ। यसर्थ कसैले चाहिँ भौतिक हो त्यो किन चाहिँ अभौतिक मानेको भनेर मतभेद पनि आउने गर्दछन्। यसैले विश्व सम्पदाले मापदण्ड बनाएको अनुसारका क्रियाकलाप र आधारहरूमै टेकेर हामीले हाम्रा चाहिँ वकालत गर्नुपर्ने हुन्छ। यसर्थ पनि यो विषयमा निकै संवेदनशील भएर हामीले वकालत गर्नुपर्दछ र तपाईँहरूले पनि त्यही अनुसारको तोकेको मापदण्ड अनुसारको हामीले यो सूचीकरणको अभियान थाल्यौँ भने सूचीकरण हुन्छ, नत्र भने तपाईँको यो सूचीकरणको लागि फेरि चाहिँ हामी सक्षम हुन सक्दैनौँ। यसर्थ मैले अघि भनेका कुराहरू आइसकेका छन्। भौतिक सांस्कृतिक सम्पदा र भौतिक सांस्कृतिक सम्पदाको सम्बन्ध स्वरूप त्यही यो चित्रमा तपाईँहरूले मजाले देख्न सक्नुहुन्छ। भौतिक सांस्कृतिक सम्पदाभित्र के के पर्दछन्, अभौतिक सांस्कृतिक सम्पदाभित्र के के पर्दछन्, संस्कृतिभित्र झन् के के पर्दछन्, यो सबै कुरा फेरि संस्कृतिभित्रकै पर्दछन्। यसर्थ संस्कृतिको एउटा अभिन्न अङ्ग, विशिष्ट अङ्गको रूपमा हामीले अभौतिक सांस्कृतिक सम्पदालाई लिने गर्दछौँ। त्यो भएको कारणले गर्दाखेरि भौतिक सांस्कृतिक सम्पदा र अभौतिक सांस्कृतिक सम्पदाको विषयमा त्यहाँ देखिसक्नुभयो। चल सम्पदा, अचल सम्पदा। चल सम्पदा भनेको हामीले चलाएर एक ठाउँबाट अर्को ठाउँमा पनि लिन सक्दछौँ। अचल सम्पदा भनेको हामीले त्यो लिन सक्दैनौँ, त्यो चाहिँ स्थायी रूपमा नै त्यही हुन्छ। त्यसरी मजाले त्यहाँ दिएको छ। चल सम्पदामा कला, अभिलेख, मूर्ति, चाहिँ शालिग, मुद्रा, ग्रन्थ लगायतका। अब अचल सम्पदामा दरबारहरू तिनी भनेका भौतिक सांस्कृतिक सम्पदा अन्तर्गत फेरि अचलमा परे। र अभौतिक सांस्कृतिक सम्पदाभित्र हाम्रा भाषाहरू पर्ने भयो। अब राष्ट्रिय भाषाको रूपमा नेपाली भाषालाई लिन्छौँ र राष्ट्रभाषाको रूपमा हामीले मातृभाषाहरूलाई लिन्छौँ। सम्पूर्ण हाम्रा जतिजन मगर समुदाय भनेको चाहिँ विशेष गरी संस्कृति, यी भाषा भनौँ, विभिन्न क्रियाकलापले पनि खानी भएको समुदाय भएको कारणले गर्दाखेरि हाम्रा मातृभाषा नै तिनवटा छन् होइन। त्यो भएको कारणले गर्दाखेरि चाहे चाहिँ 18, 12 को होइन, खाम, ढोट, काइके, यी सबैहरू हाम्रा चाहिँ यो अभौतिक सांस्कृतिक सम्पदा अन्तर्गत पर्दछन्। त्यस्तै गरी हामीले भाषा, धर्म र जन्मदेखि मृत्युसम्म क्रियाकलाप भनेर अभौतिक सम्पदालाई यसरी चाहिँ क्याटेगोराइज गर्ने गरेका छौँ। धर्म अन्तर्गत धर्म भनेको आस्था, विचारसँग छ र धर्म धार्मिक कुराभित्रै रहेका चाडपर्वहरू त्यस्तो छन्। विभिन्न चाहिँ धार्मिकसँग जोडिएका, चाहिँ प्रकृतिसँग जोडिएका, हामी विशेष त मगरहरू प्रकृति पूजक भनेर भन्दछौँ। यसर्थ पनि ती धार्मिक कुराहरू आस्थासँग जोडिएका चाहिँ चाडपर्वहरू हुन्, अनुष्ठानहरू हुन्, संस्कारहरू हुन्, रीतिरिवाज, यी सबै चाहिँ धार्मिक कुराहरू अन्तर्गत पर्दछन्। र जन्मदेखि मृत्युसम्मका क्रियाकलापहरूमा यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ शिल्पकला, परम्परागत ज्ञान, त्यसरी गायन वादन सम्बन्धी यी सम्पूर्ण लगायत जन्म मृत्यु सम्बन्धीका सबै क्रियाकलापहरू सम्पूर्ण चाहिँ अभौतिक सांस्कृतिक सम्पदाभित्र पर्दछन्। यो मैले सामान्य तपाईँहरूलाई सजिलो गराउनुहोस् भनेर हाम्रो डाक्टर मिनिस्ट्री आउनु भएको भए उहाँको पाठ अन्तर्गत म नीतिगत कुरा नै तपाईँहरूलाई गर्थेँ। अब नेपाल सरकारले यो चाहिँ राज्यनीतिको रूपमा गरेका यो पहलहरू पनि छन् है भनेर एउटा नेपाल सरकारप्रति को चिन्तन र दृष्टिकोण नेपाली जनमानसमा पनि परिवर्तन हुनुपर्दछ भन्ने मान्यता म राख्दछु। किनभने नेपाल सरकारले केही पनि गरेन भनेर जुन खालको न्यारेसन, जुन खालको हामीले भाष्य सिर्जना गर्दछौँ, त्यसले सामाजिक रूपमा त्यसले नकारात्मक प्रभाव पार्दछ र त्यसले पुस्तालाई अट्याक गर्दछ हैन। नयाँ पुस्तामा हामीले सन्ततिहरूलाई त्यही नै संस्कृतिको रूपमा हामीले सिकाउँछौँ। त्यसले गर्दाखेरि त्यसले राज्यतर्फको र उसतर्फको चाहिँ ग्याप, दरार सिर्जना गर्दछ। यसर्थ राज्यले यो गरेको छ है, यति गर्नु पनि संस्कृतिको रूपमा एउटा महाअभियान हो भनेर तपाईँहरू सकारात्मक चिन्तनका साथ यो सूचीकरणमा लाग्नको लागि अभिप्रेरित गरोस् भन्ने हिसाबले पनि त्यो राखेको छ।
81 को चाहिँ कार्यविधि भयो, दिग्दर्शन भयो। अहिले विशेषतः एउटा ठुलो अभियान, यी दिग्दर्शन कार्यविधि भोलि चाहिँदैन, भोलि हामी ऐनको रूपमा दीर्घकालीन हिसाबले काम गर्ने ऐन बन्न लागेको छ। यसको विषयमा लगभग अन्तिम चरणमा छ। अस्ति सांस्कृतिक संस्थानको तर्फबाट मैले आधिकारिक धारणासहित यसो यसो हुनुपर्छ भन्ने कुरा राखिसकेको छु। यो बन्यो भने चाहिँ झन् राम्रो हुनेछ र सूचीकरणको चाहिँ प्रारम्भ भएको छ। राष्ट्रिय सूचीकरण गरिसकेपछि राज्यको दायित्व भनेको विश्व सम्पदामा अन्तर्राष्ट्रिय सूचीमा सूचीकरणको लागि त्यो भित्र फेरि समुदायभित्र चाहिँ संयोजन गरेर हुने गर्दछ। पहिलो आधारभूत शर्त भनेको राष्ट्रिय सूचीकरण भएको कारणले गर्दाखेरि त्यो चाहिँ गर्नै पर्दछ भन्ने किसिमले तपाईँहरू जानु पर्यो। अब म मुख्य टपिकमा आउँदैछु 3 नम्बरमा। यही नै यसमा तपाईँहरूले गम्भीरतापूर्वक ध्यान दिनुभयो भने कहाँ कहाँ चाहिँ के के भएर रहेछन् भन्ने अलिअलि मनन गर्नुहुन्छ र मैले चाहिँ त्यो फर्मको विषयमा नै अर्को पार्टमा छ, म त्यो भन्नुला है। सामुदायिक केन्द्रित अभौतिक सांस्कृतिक सम्पदा, फेरि यो चाहिँ अभौतिक सांस्कृतिक सम्पदा कुनै चाहिँ व्यक्ति केन्द्रित पनि हुन्छन्, कुनै परिवार केन्द्रित हुन्छन्, कुनै समूह केन्द्रित हुन्छन् है। ती भनेका साझा रूपमा विभिन्न उसका हुने भए यो चाहिँ कम्युनिटी बेसको, सामुदायिक बेसको भएको कारण मैले सामुदायिक केन्द्रित भनेर पटक पटक टपिकमा हालिदिएको छु है। यो चाहिँ व्यक्ति उसमा चाहिँ म्याटर नहुन सक्छ, त्यो भएको कारणले गर्दा सामुदायिक केन्द्रित अभौतिक सांस्कृतिक सम्पदा सूचीकरणका लागि आधारभूत पक्ष के हुन सक्छन् भन्ने कुरामा तपाईँहरूले ध्यान दिनुपर्ने। कमा तपाईँहरूको त्यहाँ म चाहिँ यो सरसर्ती गराउँदै पनि भन्छु, मुख्य मुख्य अरू तपाईँले त्यही पनि हेर्न सक्नुहुन्छ। स्थानीय महत्त्वका सम्पदा वा राष्ट्रिय महत्त्वका सम्पदा के हो पहिचान गर्नु पर्यो तपाईँहरूले है। सबभन्दा आधारभूत शर्त भनेको स्थानीय स्तरको सम्पदा र राष्ट्रिय हिसाबले चाहिँ सबैको साझा हुने खालको के हुन सक्दछ त भन्ने कुरा सबभन्दा ग्रास लेभलमा त्यो तपाईँहरूले पहिचान गर्नु पर्यो। अर्को कुरा विशिष्टीकृत समुदाय भन्दछ हाम्रो कार्यविधि निर्देशिका अनुसार, त्यो भनेको मगर समुदाय जस्तै उदाहरणको लागि मैले त्यहाँ लेखिदिएको छु, हो त्यसले मात्रै अभ्यास गर्ने के चाहिँ सम्पदा छ त, त्यो खालको पहिचान गर्नु पर्यो। अर्को कुरा मिश्रित समुदाय, धेरैको चाहिँ बिग्रेको मिश्रित समुदायको लिनु भएको छ, त्यो त हुँदैन। मिश्रित समुदायको के हो त भन्ने कुरा त्यो पनि पहिचान गर्नु पर्यो है। पहिला चाहिँ हामीले के भनेका छौँ भने, मैले के भनिरहेको छु भने हजुरहरूलाई बारम्बार एकल चाहिँ मगर समुदायको मात्रै हो है भन्ने चाहिँ दाबी पुग्ने मात्रैलाई हामीले पहिला सुरु गऱ्यौँ भने त्यसबाट पाठ सिकिन्छ र साझा रूपमा भएको मिश्रित हाम्रा जुन जुन छन् त्यसलाई पनि पछि हामीले सूचीकरण गर्न सजिलो हुन्छ। त्यसर्थ मिश्रित हो कि होइन त्यो पनि पहिचान गर्नु पर्यो। अर्को कुरा सामुदायिक जीवन्त मानव सभ्यता भन्ने छ, मानव सम्पदा भन्ने छ। यो भनेको त्यहीँ पनि मैले लेखिदिएको छु, हाम्रा अभौतिक सांस्कृतिक सम्पदालाई पुस्तान्तरण गर्नको लागि एउटा भनौँ न संस्कृतिविद, एउटा जिउँदो सम्पदा स्वरूप जसले काम गरेको छ उनीहरूलाई पनि सूचीकरण गर्न सकिन्छ है। यो पनि तपाईँहरूले ख्याल गर्नुपर्छ। विशेष त मगर सङ्घको अभिभावक यहाँ हुँदै गर्दा जस्तै हाम्रो चाहिँ वरिष्ठ संस्कृतिविद बमकुमारी बुढा दिदी हुनुहुन्छ होइन, उहाँहरू जस्तालाई हामीले जीवन्त मानव सभ्यताको रूपमा सम्पदाको रूपमा पनि सूचीकरण गर्न सक्छौँ। यो बारेमा निर्कोल गर्नु पर्यो है, त्यो हुनाले त्यो पनि राखिदिएको छ। त्यस पछाडि अर्को कुरा यसमा पहिचानसँग सम्बन्धित हुनु पर्यो। सम्पदाको निरन्तरता खोज्छ, फेरि निरन्तर अभ्यास भएको छ कि छैन र पुस्तान्तरण हुने सुनिश्चितता पनि चाहिन्छ। यसको चाहिँ पुस्तान्तरण हुने, संरक्षण हुने सुनिश्चितता छ कि छैन त्यो हुनु पर्यो। अर्को कुरा सामाजिक, धार्मिक, सांस्कृतिक जीवनको रूपमा अनिवार्य रहेको हुनु पर्यो, त्यो चाहिँ हाम्रो समुदायसँग त्यसरी रिलेटिभ हुनु पर्यो। र अर्को कुरा सम्बन्धित समूहका समुदायको यो विषयमा तपाईँहरूले गम्भीरतापूर्वक सोच्नुपर्ने, यो विषयमा पनि पछाडि पनि आउँछ यो कुराहरू विभिन्न ठाउँमा आएको हुन्छ। समुदायको सहमति सहितको सहभागिता भन्छ के बिग्रेको मुख्य कुरा यहाँ पनि होला तपाईँहरूले विचार गर्नुपर्ने। जसले चाहिँ त्यो अभौतिक सांस्कृतिक सम्पदा सूचीकरणमा जानुभयो भने त्यो ग्रास लेभलकै रैथाने जो समुदायले अहिले चाहिँ बचाइराखेको छ मौलिक, उनीहरूकै सहभागिता पनि चाहिन्छ र सहमति, अनिवार्य सहमति उनीहरूको चाहिन्छ। त्यो खालको चाहिँ तपाईँहरूले ध्यान दिनुपर्ने। अर्को जुन ठाउँको चाहिँ भूगोल हो है, जुन ठाउँमा चाहिँ यो अभौतिक सांस्कृतिक सम्पदा हुन्छ त्यही भूगोलको नै तपाईँले ठाउँ चाहिँ स्थान चाहिँ तोक्नु पर्यो र त्यही ठाउँको नै जहाँ चाहिँ हुन्छ त्यहीँको फोटो, भिडियो के के सामग्री माग्छ त्यो चाहिँ त्यो सर्वदेशी सामग्रीहरू चाहिँ तपाईँहरूले पेस गर्नुपर्ने हुन्छ। अर्को कुरा सबैले विशेष गरी सूचीकरणमा म्याक्सिमम् बिगारेको भनेको यही हामीले पाएका छौँ कि पछिल्लो समय यो ज नम्बरको छ नि, अभौतिक सांस्कृतिक सम्पदाको विषयगत क्षेत्र डोमेन भन्छ त्यसलाई, त्यो भनेको 10वटा तोकेका छ त्यहाँ, अहिले आउँछ त्यो 10वटा। ती चाहिँ अभौतिक सांस्कृतिक सम्पदा अन्तर्गतका विषयगत क्षेत्र तोकेकोमा त्यसमा कुनमा पर्छ हाम्रो अभौतिक जुन हामीले सूचीकरण गर्न चाहेको त्यो क्याटेगोरीको नाम त्यहाँ उल्लेख गर्नुपर्ने, त्यो नै क्लियर भएन। त्यो डोमेनको ठाउँमा कसैले त्यही अभौतिक सांस्कृतिक सम्पदाकै नाम राखेको छ, कसैले ठाउँको नाम राखेको छ। यो चाहिँ सामान्य किसिमको जानकारी, त्यही भएर पनि ग्रास लेभलको अभिमुखीकरण हुनुपर्दछ भन्ने हिसाबले अब यही आयो डोमेनका कुरा चाहिँ मैले यो राख्नुपर्छ भन्ने हिसाबले हो। यो त्यहाँ हेर्नुहोला, मौखिक परम्परा तथा अभिव्यक्ति भन्छ है, यसमा कुन कुन पर्दछन् त्यहाँ ध्यान दिएर हेर्नुहोला। यो चाहिँ तपाईँहरूलाई चाहिन्छ पनि। भाषा, लोककथा, लोकउखान, मिथक, उपदेश, यीहरू मौखिक परम्परा र अभिव्यक्ति अन्तर्गत पर्दछन्। जस्तै हामी त भाषाका पनि धनी हुन त, भाषाको सूचीकृत गर्ने छुट्टै निकायहरू पनि छन्, तर हामीले लोप हुन लाग्यो है यो भाषालाई हामीले यता पनि सूचीकरण गर्छौँ भनेपछि यो अन्तर्गत पनि हामीले गर्न पाइयो कि हाम्रा यी भाषाहरूलाई। त्यही भएर अरूको कथा, लोककथा, हाम्रा हजुरबा हजुरआमाहरूले भन्ने ती लोककथा, लोक उखान अथवा उपदेश स्वरूप पनि तपाईँहरूलाई यो आशीर्वाद, यो चाहिँ यसो गर्नु भन्ने खालको त्यो पनि हाम्रो अभौतिक सांस्कृतिक सम्पदा। हाम्रा वरिपरि यति चाहिँ अभौतिक सांस्कृतिक सम्पदाहरू छन्, त्यसलाई पहिचान गर्न हामीले यो के हो त भन्ने चिन्तन नपुगेको कारण, बुझाइ नपुगेको कारण हामीले त्यसलाई पहिचान गर्न सकेका छैनौँ। यीहरू मौखिक परम्परा अभिव्यक्तिमा पर्ने भए। तपाईँहरूले क्याटेगोराइज गर्दाखेरि अब यो अनुसार राख्नु पर्यो। अभिनय तथा मञ्चन कला अन्तर्गत अहिले हामी जति पनि विशेष त नेपाल मगर सांस्कृतिक सङ्घले गर्ने क्रियाकलापहरू सबै यसमै परे। यसमा यसलाई अर्को कुरा सामाजिक व्यवहार, अनुष्ठान, जात्राहरू, यसमा चाहिँ यीहरू पर्ने भए। चाडपर्वहरू, पूजाविधि, जन्म, विवाह, मृत्यु सम्बन्धीका संस्कारहरू, परम्परा, रीतिरिवाज छन् भने यो क्याटेगोरीमा राख्नु पर्यो। डोमेन भनेको यो विषयगत क्षेत्र भनेर त्यो सुरुमै आउँछ त्यहाँ फर्म गर्दाखेरि। अर्को चाहिँ तपाईँहरूलाई झुक्क्याउने भनेको प्रकृति एवं ब्रह्माण्ड सम्बन्धी ज्ञान भन्ने छ, यसले चाहिँ झुकाउन सक्छ। तर यो भनेको हामीले सामान्य चाहिँ एउटा सानो उमेरदेखि नै हामीले त्यसमा जुझ्दै आएका हुन्छौँ कि यो भनेको जस्तै परम्परागत हाम्रा चाहिँ हजुरबा हजुरआमाहरूले अहिले त विकास भएर केही भयो भने पनि हस्पिटल जाउँ भन्ने हुन्छ, त्यति बेला नहुँदाखेरि जुन प्राकृतिक विधि पद्धति अनुसारको औषधि उपचार गरिन्थ्यो नि त्यो सबै यसमा पर्दछ, त्यसमा स्पष्ट पनि लेखेको छ। त्यति मात्रै नभएर हाम्रो खेतीपातीका जुन छन्, अर्को हामी चाहिँ ऋतुको आधारमा पनि हाम्रा चाहिँ क्रियाकलापहरू गर्दछौँ मौसमको अनुसार। आज 6वटा ऋतु, 6-6 महिनाको 2वटा ऋतु भन्छौँ नि उदेली उमेली हामीले, त्यसको पनि हामीले चाहिँ उ गर्न सकिन्छ क्या यसमा प्रष्टसँग। आज अर्को भनेको पशुपालनका कुरा भए, माछा मार्ने ती सिपहरू भए होइन, त्यो सिकार गर्ने चाहिँ जुन जुन अलि म्याटर हुनसक्छ त्यही त्यही हालिदिइरहेको छु। यसरी त हजारौँ हजारौँ हुन्छन्, सयौँ हुन्छन्, तर मैले यो चाहिँ तपाईँहरूलाई बुझ्न सजिलो होला भनेर त्यो राखिदिएको छु। यी चिजहरूलाई चाहिँ तपाईँले सूचीकरण गर्नु छ भने यो क्याटेगोरीमा राख्नु पर्यो। अर्को परम्परागत कलाकौशल उत्पादन गर्ने सिप र प्रविधि भन्ने त्यहाँ चाहिँ डोमेन छ, त्यो अन्तर्गत दैनिक जीवनका सामग्रीहरू, औजारहरू, ती कपडाहरू, लत्ता, ती बुन्ने सिपहरू, जस्तै मानौँ हाम्रो यो 3वटा मगरातमा आफ्नै वेशभूषाहरू छन्, ती बुन्ने हाम्रा सिपहरू छन्, त्यसलाई पनि हामी सूचीकरण गर्न सक्यौँ क्या होइन। काठको सामग्री बनाउनेहरू, धातुको त्यो औजार बनाउनेहरू, ती सबैहरू यसमा पर्ने भए। अब परम्परागत खेल तपाईँहरू आफै बुझिहाल्नुहुन्छ, यो खाद्य परिकार र तिनको सिप पनि बुझिहाल्नुहुन्छ होइन। अब पहिरनसँग जोडिएका पनि आभूषणका कुराहरू पनि तपाईँहरूले त्यो सम्बन्धी पनि कोरियोग्राफर तपाईँहरूले सजिलोसँग चिन्ने त्यो सिप भएको योमा जस्तै मानौँ हामीले विवाहमा मगर समुदायको विवाहमा कुन पोसाक लाउने त, त्यसको चाहिँ परम्परागतदेखि चलिआएको त्यो छ भने त्यसलाई पनि यहाँ सूचीकरण गर्न सकियो होइन। वेशभूषा पनि हाम्रो त विविधतायुक्त छ, ती सबैलाई पनि सूचीकरण गर्न सकियो, त्यो अर्थमा यसमा राख्नुपर्छ भन्ने हो। अर्को सम्पदा अभ्यास गर्ने स्थलहरू त्यो तपाईँहरू बुझिहाल्नुहुन्छ। अब स्मरणमा रहेका तर चाहिँ अभ्यासमा नरहेकालाई पनि गर्ने भन्छ। यो के भने आधुनिकता सँगसँगै हाम्रा चाहिँ केही चिजहरू हराउँदै गयो। अब जस्तै अघि मैले भने त्यो उपचारको पद्धति पनि अब त्यसलाई अब हामी जडीबुटीतिर लाग्दैनौँ, त्यो पनि अब हराउन लाग्यो। तर हाम्रो स्मरणमा त छ यो हुन्छ है भन्ने, तर हामीलाई त अब टाउको दुख्यो भने अब सिटामोल खोज्न जान्छौँ, के को जडीबुटी खोज्न जान्छौँ। मानौँ यस्ता खालकालाई पनि स्मरणमा रहेका तर अब लोप हुने अवस्थामा छन् है, यसलाई गर्नुपर्छ भन्ने खालकालाई पनि खतरापूर्ण लोपोन्मुखलाई पनि हामी गर्न सक्छौँ। हाम्रो समुदायमा त्यस्ता किसिमका छन् भने त्यसलाई पनि तपाईँहरूले हेर्नु पर्यो होइन। अब अरू चाहिँ अर्को स्थानीय यो चाहिँ परायले सिफारिसको कुराहरू त बुझिसक्नु भयो जस्तो लाग्छ, त्यही पनि यो चाहिँ आधारभूत कुराहरू अन्तर्गत राखेको छ। त्यसै गरी अर्को कुरा अघि मैले सुरुमा भने त्यो स्थलगत कुराहरू मैले किन जोडिरहेको छु भने त्यो पछि सूचीकरण पश्चात त्यो समितिले त्यहाँ निर्कल गर्नै जानुपर्दछ। भोलि विश्व सम्पदामा हुनको लागि त सम्बन्धित भूगोलको हो कि होइन, के के तपाईँहरू ढाँटेर यति लेखेर चाहिँ पास होस् भनेर तपाईँले राख्नु भने त्यो फेरि चाहिँ त्यो खारेज हुन्छ पछि। त्यो हुनाले गर्दाखेरि सम्बन्धित ठाउँको नै स्थलगत अनुसन्धान त्यो निरीक्षण सम्बन्धीका प्रमाण पुष्टि हुने आधारका कुराहरू मात्रै उल्लेख गर्नु पर्यो। त्यहाँ त्यो पहिचानसँग प्राचीन कालदेखि चलिआएकोलाई बनाउनु पर्यो। अर्को कुरा त्यो अनुसूची अनुसारको ढाँचामा पूर्ण विवरणहरू टाइपिङ गरेर कसैले त के गर्नुभयो भने त्यो झिक्नुभयो गुगलबाट अनि सानो अक्षरले त्यही फर्ममा भरिदिएर अनि पेस गर्नुभयो होइन, त्यसले पनि काम गर्ने। त्यो चाहिँ तानेर आफै टाइप गरेर गर्ने हो क्या होइन, त्यो जति पनि त्यो पूर्ण विवरण आउनु पर्यो। त्यो हुनाले गर्दाखेरि यो कुराहरू पनि छन्। अनि फोटो भिडियोहरू अघि मैले भनिसकेँ त्यही सम्बन्धित ठाउँको हुनु पर्यो। अर्को कुरा एउटै समुदायको, यो चाहिँ यहाँ विशेष हाम्रो मगर समुदायको बाध्यको भनेको एउटै सम्पदा 5-7 वटा लिएर चाहिँ राख्नु भएको छ होइन। त्यो हुनाले गर्दाखेरि के भयो त, यो त्यो 5-7 वटा भयो भने के भन्छ भने यो यी समुदायबिच एकीकृत छैन, एउटा आवाज छैन, यिनीहरूले थरी थरीका यिनीहरूमा विवाद छ भन्ने उसले बुझ्छ। ऊ त के हो भने मैले सुरुमै पनि यो सम्बन्धीका भन्दाखेरि यही ठाउँमा पनि आएर भनेको छु, यो चाहिँ कानुनी रूपमा चाहिँ हामीले अभियोग लागेको सर हामीले पुष्टि गर्ने कुराहरू हुन् के। यसमा भनेको त हामीले पुष्टि नगरिन्जेलसम्म सूचीकृत हुँदैन। त्यो हुनाले गर्दाखेरि यो हामीले प्रामाणिक ढङ्गले सूचीकृत गर्नु चाहिँ हामीले पुष्टि गर्नुपर्ने हुन्छ। यो दोहोरोपना पर्नु भएन, दोहोरोपना परेका छन् भने नि अब एउटै उसमा चाहिँ हामीले सहमति जनाउनु पर्यो। यो हाम्रै एउटै भएकोले यसमा हाम्रो सबैको ऐक्यबद्धता छ भने 5-6 वटाको पनि एउटै सहमति जनाएर जाने हो भने हाम्रो हुन्छ। यो विषयमा पनि तपाईँहरूले ध्यान दिनु पर्यो। र यो समस्याहरू यसमा आयौँ। समस्या अब त्यहाँ हेर्नुहोस् कि यही यही होलान् जस्तो लाग्छ प्रायः है। दुई अब एउटै समूहबाट दोहोरोपना हुनु, अर्को कुरा इन्भेन्ट्री भनेको त्यो पूर्ण विवरणहरू चाहिँ भएको छैन। अर्को कुरा डोमेनको कुरा गरिहालेँ मैले, त्यो क्षेत्र कुन कुनमा पर्छ त्यो नै क्लियर भएन। अर्को फोटो भिडियो हामीले उताको गरेका छौँ, हामीले के गर्यौँ भने हामीले त्यो प्रबन्धनको लागि जुन हामीले उदाहरणको लागि माघे सङ्क्रान्तिको प्रायः त्यहीँको साथीहरूले जहाँ जहाँ यहाँ कार्यक्रम गरेका छौँ सङ्घ संस्थागत लिएर त्यही फोटो भिडियो आएर राख्यौँ कि त्यसले पनि काम गरेन। त्यो भएको कारणले सम्बन्धित ठाउँकै हुनु पर्यो। अनि मिश्रित समुदायको तपाईँहरूले हाम्रो भनेर पेस गर्नुभयो, जस्तै साझा रूपमा रहेका चाहे कौरा होलान्, सालाइजो होलान्, अन्य समुदायबाट पनि त्यो गएका हुन्छन्। यसले गर्दाखेरि यी भनेका एकल उसबाट हुने खालका होइनन्, यिनीहरू भनेको सामूहिक हितमा अहिले चाहिँ सांस्कृतिक रूपान्तरणसँगै अन्य समुदायले पनि अङ्गीकार गरेका छन् भने तिनीहरूलाई पनि सँगै सपोर्टेडमा बनाएर लिनुपर्ने हुन्छ। यसको विषयमा पनि तपाईँहरूले ध्यान केन्द्रित लिएर आफ्नो मात्रै दाबी पुग्ने अगाडि बढाउनु पर्यो। र आन्तरिक मतभेद भयो भने त्यो झन् हुँदै हुँदैन र निरन्तरताको र पुस्तान्तरको सुनिश्चितता पनि तपाईँहरूले नदेखाएसम्म यो चाहिँ हुँदैन। यो प्रमुख समस्या अन्तर्गत अर्को कुरा मैले सम्भावित खतरा भनेको छु। यो भनेको त मैले सुरुमै पनि भने यो चाहिँ हाम्रो समुदायको अस्तित्वसँग जोडिएको कुरा। अर्को त भनेको हामी सभ्यताको नेपाल मगर सङ्घको यति राम्रो चाहिँ त्यो हाम्रो दीर्घकालीन नीति छ क्या, मगरात सभ्यता सहितको समृद्ध मगर समाज भन्ने छ है। सभ्यता त्यसै बन्दैन, सभ्यताको विषयमा पनि तपाईँहरूले जान्नुपर्छ भनेर पछाडि कहाँ मैले राखिदिइरहेको छु होइन। त्यो हुनाले गर्दाखेरि यो सभ्यता निर्माण हो, संस्कृतिको उन्नत रूप विकसित रूप नै सभ्यता हो, जहाँ चाहिँ संस्कृतिलाई हामीले उत्पादनसँग जोड्छौँ, संस्कृतिबाट हामीले आत्मनिर्भरता स्वरोजगारको वातावरण निर्माण हुन्छ, सांस्कृतिक पर्यटनका आधारहरू निर्माण हुन्छन् र हामीले यो सूचीकरण भइसकेपछि हाम्रो अभौतिक सम्पदाको जुन खालको आय स्रोत हुन्छ त्यो सम्बन्धित समुदायमै नै आउने त्यो बाटो हुन्छ, त्यो रोयल्टी आउनु पर्दछ हाम्रोमा। त्यो भएपछि सांस्कृतिक रोजगार सहितको आत्मनिर्भर नीति सहितको हाम्रो चाहिँ मगरात सभ्यता भन्ने हुन्छ। सभ्यता भनेकै उन्नत किसिमको संस्कृतिको विकसित रूप, उन्नत चाहिँ अवस्थालाई सभ्यता हामी भन्दछौँ। यसर्थ पनि यो सूचीकरण त नभई नहुने आधारभूत शर्त हो। यो यदि हामी सूचीकरण भएन भनेपछि यी हाम्रो चाहिँ सभ्यतादेखि पनि हामी विमुख हुन्छौँ र हाम्रो समृद्ध मगर समाजलाई पनि परिकल्पनामै उही भाष्य मात्रै सीमित रहन्छ। र अहिलेको युग भनेको अब हामी पर्खिने सक्ने, अब हामी चाहिँ फेरि चाहिँ त्यही सामान्य हिसाबले अगाडि बढ्ने युग होइन। अबको युगले के भन्छ भने समयको मागले पनि कि चाहिँ तपाईँहरू सकिनुहोस् कि चाहिँ सच्चिनुहोस्, यो दुईटा मात्रै भनिरहेछ। यसर्थ पनि तपाईँहरू मिलेरै अब यो मौका फेरि आउँदैन। तपाईँहरूले मैले बारम्बार भनेको छु, म त्यहाँ हुँदै गर्दाखेरि कम्तीमा पनि एक दुईवटा त सूचीकरण गरौँ न। त्यो सूचीकरण गरेपछि तपाईँहरूलाई आफै थाहा भइहाल्छ त्यो भएको कारणले गर्दाखेरि यो समयलाई हामीले ख्याल गर्दै पनि तपाईहरुले अगाडि बढ्नुपर्ने हुन्छ भन्ने कुरा मलाई लाग्दछ। अर्को कुरा सभ्यताको कुरा आइहाल्यो, निष्कर्षमा पनि मैले अगाडि सबै कुराहरू भनिसकेँ। मेन अब अर्को त्यो पार्ट छ त्यो लगाइदिनुहोस् त। विशेष फर्मको कुरा गरौँ। तपाईहरु फर्ममा नै तपाईहरुको बिग्रेको छ। मैले आज यही फर्मकै विषयमा विशेष त यो सर र केही भन्छ, तपाईहरुलाई लागेको पछि प्रश्न सोध्नु होला, तपाईहरुले कहाँ कहाँ बिगार्नु भएको छ भन्ने कुरा आफै थाहा पाउनुहुन्छ है तपाईहरु। विशेष त आधारभूत कुरा नै यो हो। यही कुराहरू तपाईहरुले थाहा पाएको भए सायद यी कुराहरू यसरी गएको भए पहिला पनि केही हुन्थ्यो हैन, अझै पनि केही बिग्रिएको छैन। अहिले चाहिँ मैले मगर सांस्कृतिक सङ्घ त्यस्तै गरी नेपाल मगर सङ्घलाई अनुरोध गरिरहेको छु, मगर सांस्कृतिक सङ्घले नै त्यो जिम्मा लिनुहोस्, सबै चाहिँ जति छन् समुदायका ल्याएर, किनभने सांस्कृतिक सङ्घको जिम्मा संस्कृति सम्बन्धीको हेर्ने त्यो भएको कारणले गर्दा तपाईँहरूले जिम्मा लिएर त्यो को कोका छन् ती सबैलाई यही अनुसारको बनाउने अनि त्यसलाई लिएर सांस्कृतिक संस्थानमा ल्याउनुहोस्। अनि त्यहाँ चाहिँ प्राविधिक के के पुगेको छैन, मैले चाहिँ आज यस्तै खालको छलफल अब यो भइसकेपछि अर्को अलि एडभान्स खालको हाम्रो चाहिँ यो सूचीकरणको प्रमुख व्यक्तित्व आदरणीय डाक्टर सुरज श्रेष्ठज्यूलाई पनि ल्याएर यो छलफल राखिदिन्छु, तपाईँहरू चाहिँ त्यो चासो चाहिँ देखाउनु पर्यो भनेर मैले भनिराखेको छु। यसर्थ पनि तपाईँहरूले यो अनुसारको गर्नुपर्छ। अब त्यहाँ तपाईँहरूसँग आजको यो हुँदाखेरि कम्तीमा पनि यो सूचीकरण सम्बन्धीको फर्म चाहिँ हातमा भएको भए तपाईँहरूलाई सजिलो हुन्थ्यो कि यस्तो खालको तपाईँहरूले त्यहाँ पाउनुहुन्छ। यसमा चाहिँ पहिला सूचीकरण गरिदिने सम्बन्धमा भनेर मैले एउटा उदाहरण दिएको छु। फेरि यो यही रहेछ क्या हाम्रो भन्ने होइन, यो मैले उदाहरण दिएको छु। जस्तै त्यहाँ मगर पर्व भनेको छु मैले होइन, त्यहाँ चाहिँ मैले जहाँ अन्डरलाइन गरेको छु त्यो मगर जाति समुदाय, त्यहाँ चाहिँ व्यक्ति सामुदायिक समिति समुदाय धेरै अप्सनहरू हुन्छ। हाम्रो जे हो त्यहीलाई उ गराएर अरू चाहिँ काटी फालेर यसरी सफा बनाउने हो भने हेर्ने मान्छेले पनि होइन यो प्राविधिक ढङ्गले पनि उसलाई सजिलो हुन्छ कि। अनि यो मगर जातीय समुदाय सम्बन्धित भयो मगर पर्व भन्ने मैले उदाहरण दिएको छु त्यहाँ होइन। अब यो आयो, अब अर्कोपट्टि जाऊँ त। मैले निवेदकको रूपमा हाम्रो अध्यक्षज्यू नाम राखिदिएको छ, नेपाल मगर सङ्घबाट भयो अरे भन्ने खालको बनाएको छु होइन। अनि अनुसूची 2 मा जाउँ। अब यहाँदेखि हो खासमा बिग्रिने। तपाईँहरू अब जस्तै जाति वा समुदायको नाम मगर समुदाय, अब ख नम्बरमा यो मैले चाहिँ त्यहाँ तपाईँहरूलाई स्पष्ट होस् भनेर, नत्र केही छैन भने खाली छोडिदिँदा नि भयो, केही फरक परेन। त्यसमा चाहिँ उपजाति उपसमूह भनिरहेको छ होइन। त्यसमा मैले सम्पूर्ण मगर समुदाय एउटै जाति भएकाले उपजाति वा समूह नभएको भनेपछि मगर नै हो भन्ने कुरा माथि आइसक्यो होइन। अब मैले चाहिँ फेरि आफ्नो ठाउँको अन्य ठाउँको राख्दाखेरि कहिले चाहिँ फेरि संयोगवश यसलाई चाहिँ पक्षपात गरेको भन्ने हुन्छ नि, मेरो ठाउँको नाम राख्दैछु कर्णाली प्रदेश रुकुम पश्चिम भाग अनि सानीबेरी 6 घनत्व भएको त्यहाँ मगर समुदाय बसेको भन्ने एउटा उदाहरण स्वरूप अनि जनसङ्ख्या पनि तल राखिदिएको छु है। अर्कोपट्टि लैजानुहोस् अब। हो, अब हामीले मगर पर्व भनेका छौँ नि, बिगार्ने यहाँनिर स्पष्ट के लेखाएको छ भने त्यहाँ अभौतिक सांस्कृतिक सम्पदाहरूको माथि उल्लेखित 10 विषय क्षेत्र डोमेन भनेको छ होइन। त्यसमा चाहिँ तपाईँहरूले के लेखिदिनु भयो र कसैले चाहिँ त्यही मगर पर्व टाइपका के के छन् अथवा चाहिँ कोहीले चाहिँ रुकुम पश्चिम टाइपका विषय त्यही उही क्षेत्र हो भनेर बिगारेको म्याक्सिमम् यो भनेको चाहिँ 10वटा तोकेको छ नि। अघि मैले भने जुन मौखिक परम्परा तथा अभिव्यक्ति अभिनय तथा मञ्चन कला भनेर 10वटा छन्, ती क्याटेगोरीमा कहाँ पर्छ त डोमेन के हो त्यो स्पष्ट उनीहरूलाई उल्लेख हुनु पर्यो। हाम्रो यो पर्व मगर पर्व भन्ने चाहिँ केमा पर्छ त भन्ने केमा पर्दो रहेछ, सामाजिक व्यवहार अनुष्ठान जात्रा पर्वहरू यसमा पर्यो नि, त्यसमा त्यो राखियो। अनि त्यस पछाडि इलिमेन्ट तत्त्वको नाम भन्छ। अब यसमा हामीले अभौतिक सांस्कृतिक सम्पदाको नाम तल लेख्ने हो, यहाँ मगर पर्व भनेर हामीले त्यसलाई गर्न खोजिरहेछौँ। अनि वैकल्पिक नाम अरू केही हुन सक्छन्। हाम्रो त झन् मगर समुदायका विभिन्न चाहिँ खाम भाषाको हिसाबले अथवा विभिन्न लवजको हिसाबले विभिन्न नामकरण छन्, त्यहीमा हामी बाझिएर यहाँ फेरि चाहिँ टाउको ठोकाठोक गर्छौँ होइन। त्यही भएर जस्तै अब त्यसको वैकल्पिक नाम केही छ भने राखिदिएँ मैले मगरात पर्व भनेर लेखिदिएँ अब उदाहरणको लागि। अब त्यसमा अब खाम भाषा मातृभाषाको केही छन् भने लेखौँ, मैले त्यहाँ लेखिदिएको छु खाम ढुट काइके भाषाबाट भन्ने गरेको नाम केही छ भने त्यो लेख्नु पऱ्यो होइन। त्यहाँ सम्पूर्ण आइहाल्छ यसमा डिटेलहरू। अनि यसका चाहिँ अन्य के के पर्छन्, यहाँ 2 नम्बरमा 1 को 2 मा के भनेको छ, विषयको छोटकरी एवं जानकारीमूलक शीर्षकमा चाहिँ टिक लाउनुहोस् भनेको छ। यदि अन्य चाहिँ यो जुन तपाईँहरूले विषय क्षेत्र प्रमुख भन्दा अन्य कुनै सपोर्टेड छन् भने पनि टिक लाउनुहोस् भनेको छ। यो अन्तर्गत के के पर्न सक्छन् होला भनेर मैले जस्तै आमा लगाइदिएको छु।
हाम्रो त चाडपर्वसँग त्यो नाचगानाहरू पनि त्यसमा पर्छन्, त्यही भएर यो पनि पर्न सक्छ भन्ने सम्भावित लाग्ने। अर्को परम्परागत खेल, जस्तै मानौँ उदाहरणको लागि माघे सङ्क्रान्तिमा हाम्रा विभिन्न खेलहरू पनि पर्दछन् हैन, ती खेलहरू पनि पर्न सक्छन् है भनेर त्यस्तो खालको। अनि खाद्य परिकारका तीहरू पनि हाम्रा सिपहरू खानपान पनि हामीले प्रदर्शन गर्ने भएको कारण त्यो पनि हुनसक्छ भने विभिन्न त्यसका सपोर्टेड अन्य छन् भने लगाइदिन सक्यो बरु तल त्यहाँ। त्यो पनि हाम्रोले के गरिदियो, सबै यो पनि हो यो पनि हो भनेर सबैमा टिक लगाइदिएर अनि उसले सिधै चाहिँ अब यो कन्फ्युज केमा गराइदिने भन्ने कुरा भयो। अब अर्को अरू तत्त्वसँग सम्बन्धित समुदाय भनेको चाहिँ यो त तपाईँहरू प्रायः बुझिहाल्नुहुन्छ होइन, मगर समुदाय भयो। अनि त्यस पछाडि अब यो फैलावट कहाँ छ भन्ने कुरा अर्कोपट्टि लैजान्छ सर, माथि त्यहाँ छ त्यो भइहाल्यो होइन। अब तिथिमिति भन्ने कुरामा सम्पदा तत्त्वको कार्यान्वयन हुने समय आजको राखिदिए, जस्तै मानौँ मगर पर्व आज चाहिँ मनाइराख्ने तिथि भनेपछि हरेक वर्ष फागुन 6 गते फागुन शुक्ल प्रतिपदाको दिन भनेपछि आजको दिन यसरी कोटिङ गरिदिनु पऱ्यो त्यहाँ। यसरी हरेक कुरा सानो कुरामा पनि तपाईँले मिस्टेक गरेपछि उसले रिजेक्ट गर्छ क्या। त्यो भएको कारणले गर्दाखेरि यी यसरी लिने। त्यस पछाडि भएका के चाहिँ अपूर्ण छन् भन्दाखेरि हामीले त्यो पनि सच्याउने ठाउँमा हामी अहिले छौँ नि, भोलि त त्यो ठाउँ पनि रहँदैन। त्यो भएको कारणले गर्दाखेरि अलि जागरण देखाएर साथीहरूले नीतिगत ढङ्गले अगाडि बढ्यो भने सूचीकरण हुन ठुलो कुरा होइन भन्ने मलाई लाग्छ। त्यो भएको कारणले गर्दाखेरि अब यहाँ तल छन् कसरी गर्ने भन्ने हिसाबले मैले लेखिदिएँ। पराई मगरहरूको आउने साझा भएको कारणले त्यस्तै खालको बिहानै उठ्ने, नुहाइ धुवाइ गर्ने, छोरी चेली पुज्ने, त्यो खालको प्रकृति पूजा गर्ने, त्यो टाइपको के के छन् कसरी गर्ने भन्ने त्यो विधि राख्नु पर्यो। अनि कसले गर्ने भन्नाले अब जस्तै मगर समुदायको घरका ज्येष्ठ नागरिकले पूजा अनुष्ठानको कार्य गर्ने, इष्टमित्र सबै जम्मा भई परम्परागत संस्कार अनुसार सबैले सम्पदाको चाहिँ कार्यान्वयन गर्ने टाइपका अरू पनि विविध त्यसलाई अलि राम्रोसँग भाषा बनाएर लेख्नु पऱ्यो। मैले जस्ट सानो सानो चाहिँ क्लिप्स हालेर तपाईँलाई उदाहरण दिन खोजेको छु। तपाईँहरूले आज मजाले विस्तृत ढङ्गले जति पनि लेख्न सकियो क्या त्यहाँ तपाईँहरूले टाइपिङ गरेर जति पनि पूर्ण विवरण भन्छ, पूर्ण इन्भेन्ट्री भएन भने लिँदैनौँ भनेर सुरुमै भनेको छ त्यहाँ सूचीकरणको तपाईँहरूले कार्यविधि दिग्दर्शन हेर्नुभयो भने त्यो भएर पूर्ण विवरण हुनुपर्छ। अनि त्यस पछाडि कुन ठाउँमा गर्छौँ त भन्ने कुरामा अब मगर समुदाय प्रकृति पूजा भएकाले प्रकृतिलाई पूजन गर्न सहज हुने परम्परागत रूपमा निर्धारण गरेको थान भनेको छ भने जस्तै थानमा कुनै उसमा गर्छौँ हामी, त्यो ठाउँ पनि कहाँ गर्छौँ स्पष्ट ढङ्गले त्यस्तो राख्नु पऱ्यो। अब एक साथमा जाउँ, अब यसमा पनि त्यही आएको छन्। अब यसमा सबै राख्न सक्यो। बुदाहरू समेटेर तयार पार्नुहोस् भनेको छ। यहाँ तत्त्वको परिचय अब त्यसमा मैले राखिदिएको छु, सामान्य जानकारी त्यसमा राखिदिएको छु, कसले गर्ने, यी सबै किन गर्ने होइन भन्ने कुरा छ। किन गर्ने भन्नेमा मैले लेखिदिएको छु प्रकृतिको रक्षा होस्, कहिल्यै प्राकृतिक विपत्ति नहोस्, यी चाहिँ भन्ने जुन अन्नको अभाव हुने यो टाइपका हुन्छन् नि हाम्रा पर्वसँग जोडिएका जुन मिथकीय कुराहरूदेखि लिएर सबै राख्न सकियो। अनि कसरी गर्ने भन्ने कुरा पनि त्यो अगाडि आएकोमा त्यो मैले ती राखिदिएको छु। तपाईँहरूले यस्ता कुराहरूलाई पनि राख्नु पर्यो त्यहाँ मजाले। अनि कहाँ गर्ने भन्ने कुरा, कसका लागि गर्ने भन्ने कुरा, अब यो कसका लागि चाहिँ अलि चाहिँ तपाईँहरूले कसका लागि गर्ने भन्ने यस्ता अलि भास्ट टाइपको उसमा पनि अलि त्यही खालको गहन ढङ्गले तपाईँहरूले भन्नुपर्छ क्या। मगर समुदायकोले पुर्खौँदेखि परम्परा रीतिरिवाज तथा संस्कारलाई निरन्तरता दिँदै मगर समुदायको अभौतिक सांस्कृतिक सम्पदा संरक्षणका लागि यो सम्पदा कार्यान्वयन गर्ने भनेर छोटो राख्दा चाहिँ यस्ता किसिमका अन्य धेरै चाहिँ ऊ चाहिँ हेर्नेलाई पनि ओहो यसो खालको रहेछ, यसको महिमा यो गर्नुपर्छ भन्ने खालको उसलाई पनि त्यो खालको परोस् भन्ने हिसाबले हामीले यथार्थपरक ढङ्गले लेख्नुपर्छ। समाजमा यसको महत्त्व के छ भन्ने कुरा छ, अब त्यो आयो ऐतिहासिकता के छ भन्ने कुरा, यसलाई चाहिँ किन सूचीकरण गर्ने त, यसको इतिहास यसको ऐतिहासिकता के छ यसको भन्ने कुरालाई राख्नु पर्यो। अब सम्पदा तत्त्वको विशेषता भन्नेमा लैजान्छ सर दुईमा, म छिटो छिटो गइरहेको छु, तपाईँहरूले बुझ्नुहोस् है, यो केही भएछ भने तपाईँले सोध्नुहोस् अहिले। सम्बद्ध भौतिक वस्तु भन्छ, त्यसमा मैले प्रायः चाहिँ मगर समुदायको थान, अनुष्ठानको सामग्री, वेशभूषा, आभूषण, सम्पदा कार्यान्वयन गर्ने स्थल लगायतका मैले राखिदिएको छु, अरू पनि हुन सक्छन्। संलग्न भाषा बोली भनेको छु भन्ने, अब यसमा हाम्रा चाहिँ खाम, ढुट, काइके हाम्रो पहिचानसँग सम्बन्धित हुनु पर्यो। तिनवटा भाषामध्ये कहाँको हो यो, कुन काइकेको हो कि 12को भए त्यही ढुटको हो कि 18को भए खाम हो कि के छ, त्यही अनुसारको हामीले राख्नु पर्यो। उत्पत्तिको सन्दर्भमा मजाले राख्नु पर्यो। उत्पत्ति भनेको चाहिँ यो प्राचीन कालदेखि चल्दै आएकोले मानिन्छ भन्ने सिद्धि, त्यसलाई त मान्दैन। प्रायः उत्पत्तिको विषयमा मिथक सहितका चाहिँ यो कारणले हो, यो कारणले हामी मान्न थाल्यौँ। किनभने यी चाडपर्व जस्तै भनेका चाहिँ कुनै कुनै न कुनै धार्मिक कुरासँग, आस्तिक कुरासँग, त्यस्तै गरी सामाजिक चाहिँ प्रचलनसँग, सांस्कृतिक महत्त्वसँग जोडिएका हुन्छन् क्या।
पृष्ठभूमि लेख्दाखेरि त कम्तीमा पनि तपाईँहरूले त राम्रैसँग लेखिदिनु पऱ्यो नि, दुई लाइन लेखिदिएको छ अनि चाहिँ प्राचीन कालदेखि मान्दै आएकाले हामीले मान्यौँ सिद्धियो। त्यसले के भन्छ भने यसले अध्ययनै गरेन, यसले खोजै नगरेर यो चाहिँ भर्नको लागि ल्यायो भन्ने बुझिन्छ कि। यसो भएको कारणले गर्दाखेरि खोजमूलक हुनु पऱ्यो, ऐतिहासिकता हुनु पऱ्यो। त्यो भएको कारणले गर्दा उत्पत्तिको बारेमा राम्रोसँग त्यहाँ राख्न सकियो। अनि त्यसपछि यो तत्त्वसँग संलग्न व्यक्ति संस्थाका भनेको छ, मैले संस्थाहरूको नाम राखिदिएको छु, नेपाल मगर सङ्घ समिति लगायतका उहरू राख्न सकियो। को को छन् त्योसँग रिलेटिभ? हाम्रो त पक्कै मगर समुदायको त नेपाल मगर सङ्घ नै हुन्छ, सांस्कृतिक हिसाबले पनि नेपाल मगर सांस्कृतिक सङ्घ होला। अन्य चाहिँ यो सम्बन्धी कुन खोज त्यही सम्बन्धीका हाम्रा भातृ सङ्घ संस्थाहरू होलान्। र सामुदायिक आज चाहिँ जुन चाहिँ समूहले एक किसिमको गुठीको रूपमा, जस्तै यहाँ चाहिँ गुठीको प्राचीन छ उपत्यकामा, त्यस्तै टाइपको सङ्घ संस्था छन् भने त्यसको भ्यालु झन् दिन्छ क्या है। त्यस्ता खालका सङ्घ संस्थाले बचाउँदै ल्याएको छ भने, समूहले बचाउँदै ल्याएको छ भने पनि त्यस्ताको झन् चाहिँ प्रामाणिक ढङ्गले पेस गर्दाखेरि धेरै भ्यालुएबल हुन्छ। त्यो पनि तपाईँहरूले याद गर्नुपर्ने हुन्छ। अनि सम्पदा तत्त्वको अभिनयकर्ता, अब यसका चाहिँ नाम लेख्नुहोस् भनेको छ, मैले चाहिँ उदाहरणको लागि त्यहाँ नाम पनि लेखिदिएको छु। ए हाम्रो अध्यक्षज्यूकै नाम, फेरि उहाँलाई सानीबेरी 6 को बनाइदिएको छु मैले चाहिँ रुकुम पश्चिम, किनभने त्यहाँ अगाडि ठाउँ तपाईँहरू यसमा पनि कन्फ्युज नहुनु होला भनेर के अगाडि मैले सानीबेरी 6 रुकुम पश्चिम लेखिदिइसकेँ, पछाडिपट्टि फेरि होइन यो त हाम्रा ठाउँ मान्छन् भनेर रोल्पा हालेको छ। फेरि त्यो टाइपको नहोस्, जुन ठाउँको त्यही ठाउँको रुकुम पश्चिम सानीबेरी 6 कै मगर समुदायको उनीहरूले पढे लेखा छैनन् भने ल्याप्चे लगाएर उनीहरूले सहमति दिएको पाइन्छ, यो पेस गर्नुपर्ने हुन्छ। यसर्थ मैले हाम्रो चाहिँ अध्यक्षज्यूलाई पनि सानीबेरी 6 कै बनाइदिएर त्यहाँ नाम लेखिदिएको छु। अब फेरि अब के छ व्यवसाय भनेको छ, त्यो सबै चाहिँ उ छन् त्यसमा, त्यो माथि दिएको छ के के हो त्यो बनाउनुहोस्, त्यो व्यवसाय सबैको पेस हुने गरी लेख्नुहोस् भनेको छ। यस्तो खालको बनाएर यो दुईवटा मात्रै पेस गरिरहेको छ, यहाँ सयौँ हुन सक्लान् तपाईँहरूले होइन। अब यही तपाईँको मैले सिकाउँदाखेरि यति भएको छ, यो त मैले सामान्य गर्दा यति बाक्लो भएको छ, हेर्नुहोस् है। तपाईँहरूले भर्दा त कम्तीमा यति होला नि त होइन, राम्रैसँग लेख्नुभयो भने त। सूचीकरण त त्यत्तिकै हुँदैन नि त, तपाईँहरू त दुई पानामा उही दिएको उसमा उ गरेर त हाम्रो त कहाँ बिग्रियो त, तपाईँहरूले अब आफै बुझाएका साथीहरूले आफै सोच्नुहोस् के होइन। त्यो हुनाले गर्दाखेरि अब कसबाट हस्तान्तरण भएको, अब पुर्खादेखि भएको, अब त्यसमा पनि केही लेख्न सक्यो अझै राम्रोसँग त्यसमा छ। अब मैले चाहिँ यहाँ मञ्च तयार गर्ने यो सम्बन्धीका आज के के छन् त, यो चाहिँ हामीले पर्वलाई पनि एउटा जुन ठाउँमा हामी जस्तै मानौँ उदाहरणको लागि एउटा रुकुम यही सानीबेरी 6 को एउटा थान छ मानौँ, परिकल्पना गरौँ, त्यहीमा पनि सम्पन्न गर्नको लागि के के चाहिँ ऊ हुनसक्छ त भूमिका भन्ने कुराहरू पनि लेखिदिनुपर्छ। मञ्च तयार गर्ने भनेको त्यही सम्बन्धीको तयार गर्दाखेरि हामीलाई थानहरूलाई उ गर्दाखेरि को कसले गर्छ त भने त्यो पनि विज्ञ, त्यो नजानेको मान्छेले त्यसै बनाएकोलाई मान्दैन कि त्यो त संस्कृति विकृति भयो भन्छ। त्यही भएर जस्तै विज्ञ व्यक्तिको रूपमा विज्ञ व्यक्तिको नाम भनेर मञ्च तयार गर्ने उदय पुन र नन्द घर्ती सरको पनि राखिदिएँ मैले त्यहाँ नाम हो। त्यसरी को को छन् यथेष्ट जसले गर्छ त्यसकै राख्ने हो त्यहाँ। अनि त्यस्तै पोसाक मध्येको अब जानेका को छन् भन्ने टाइपको मैले उदाहरणको लागि त्यहाँ राखिदिएको छु। अनि त्यस पछाडि सम्पदालाई सभ्य ढङ्गले पुस्तान्तरण गर्ने यो यो हो यस्तो भनेर कसले चाहिँ जानकारी दिइरहेको छ त्यस्तो खालको पनि तल राख्नु पऱ्यो। त्यसरी जे छ त्यही तपाईँहरूले यथेष्ट नै राख्नुपर्ने हुन्छ क्या। अब 3-3 मा जाऊँ, यसमा उपकरण केहरू चाहिन्छन् भन्ने कुरा सबै राख्नु पऱ्यो। उपकरणमा प्रदर्शन सम्बन्धी सामग्रीहरू, औजारहरू, वस्त्रहरू के के चाहिन्छन्, धार्मिक हिसाबको के के चाहिन्छन्, हाम्रो चाहिँ पूजा सामग्री थान होला त्यो राखिदिएको छु उ त्यो यसमा। त्यस पछाडि समाजका अन्य जाति समुदायमा हस्तान्तरण समावेशी संलग्नता हुने भयो, यो मिश्रितहरूको लागि हो। त्यहाँ कति 3-4 को हेर्नुहोस् त, मिश्रितको लागि हो। यसमा पनि तपाईँहरूले ख्याल गर्नुपर्ने कुरा मिश्रित समुदायको लागि, त्यसैले यो मगर समुदायको मौलिक पहिचानयुक्त सम्पदा भएकोले अन्य समुदायको संलग्नता रहँदैन भनेर त्यसमा पनि बार बन्देज लगाइदिइसक्यो भने चाहिँ यो यिनीहरूको मात्रै छ भने त्यो प्रष्ट भयो। अथवा केही तपाईँहरूले नलेख्दा नि भयो, फेरि यसैमा पनि अन्य समुदाय फलाना पनि बस्छन् अनि यो पनि आएर यसो गर्छन् भन्ने हाल्नुभयो भने त्यो हुँदैन। कतिपय तपाईँहरू हाम्रो चाहिँ चाडपर्वसँग अथवा अभौतिक सांस्कृतिक सम्पदासँग अन्य समुदायको पनि उपस्थित नभई नहुने खालका सम्पदाहरू छन् भने पनि त्यसलाई चाहिँ तपाईँहरूले त्यही ढङ्गले नै जे हो त्यही चाहिँ तपाईँहरूले सूचीकरण गर्नुपर्छ। र एउटा कुरा चाहिँ यति भन्दै गर्दा संस्कृति भनेको रूपान्तरित हुँदै एक ठाउँबाट अर्को ठाउँमा, एक गाउँबाट अर्को गाउँमा जाँदा लवज फरक भइहाल्छ क्या। हाम्रो ठाउँको यही नै हुनुपर्छ, यो नै हो, यसो हो भनेर र्याङ्गो ठ्याङ गर्नुभन्दा पनि यसको उत्पत्ति उद्भव कहाँ भयो त, त्यसलाई तपाईँहरूले ख्याल गर्नुपर्ने हुन्छ हैन। त्यसलाई नै केन्द्रबिन्दु बनाएर बनाउँदाखेरि यी समस्याहरू दूर हुन्छन्। त्यो हुनाले गर्दा यी चाहिँ मिश्रित कुराहरूलाई बनाउँदाखेरि तपाईँले ध्यान दिएर खोज गरेरै गर्नुपर्छ, हो कि होइन त। यसको चाहिँ फेरि चाहिँ के हुन्छ भनेपछि यो हामीले अहिले सूचीकरण गरिसकेपछि तपाईँहरूले यही नै हो सामान्य ढङ्गले गरिहाल्नु भन्ने हिसाबले गर्नुभयो भने त्यो भुल हुनेछ, पुस्ताको लागि नै भुल हुन्छ। हामीले त जे सूचीकरण त्यो त राष्ट्रिय रूपमा नै त्यही हुँदै होइन, हाम्रो संस्कृति यो थियो, यो सूचीकरणलाई मान्दैनौँ भन्ने खालका भोलि कुराहरू आयो भने त्यो फेरि खारेज हुन्छ। त्यो हुनाले गर्दाखेरि यी कुराहरूलाई पनि तपाईँहरूले विशेष मध्यनजर गर्दै गर्नुपर्ने हुन्छ है। परम्परागत अघि मैले भने त्यो गुठीका कुराहरू कुनै छन् भने उल्लेख गर्ने भनेको छ त्यहाँ। सामुदायिक संस्थाहरू त्यो भइहाले, हाम्रो चाहिँ मगर सङ्घ लगायतका। अब यहाँ 4मा लैजानुहोस् त, जीवन्तता त्यही अघि भने निरन्तरता हुन्छ हुन्न त्यो सुनिश्चित गरेपछि मात्रै हुन्छ, नत्र हुँदैन। त्यो खालको तपाईँहरूले सुनिश्चित खालको गर्ने हुनु पर्यो। मैले सामान्य छोटकरीमा लेखिदिएको छु, यतिले चाहिँ पुग्दैन है, फेरि तपाईँहरूलाई मैले बारम्बार भनिरहेको छु, तपाईँहरूले त्यसलाई चाहिँ प्रामाणिक हुने गरी तपाईँले गर्नुपर्छ। अनि सम्बद्ध समुदायहरू बिचको लगायतको यसरी राखिदिएको छ मैले। अर्को चाहिँ के भनेको छ भने 4.3 पनि सम्पदा तत्त्वसित सम्बद्ध स्रोतहरूको व्यवस्थापन पहुँचमा दिगोपनमा चुनौती, यसको चाहिँ चुनौती केही छ भने दिगोपनमा हुने खालको भन्ने पनि त्यहाँ मागेको हुन्छ। कसैले चाहिँ अब सङ्कटमा परेको छ भने दिगोपनमा यो चाहिँ सङ्कटको अवस्था छ, यसो छ भनेर जे छ त्यही उल्लेख गर्नुपर्छ। जस्तै यसमा मैले छैन हामीले गरिराखेका छौँ भनेर हामी संस्कृतिप्रति चिन्तन राख्ने चाहिँ भएको कारण हामीले चाहिँ जोगाएर राखेका छौँ भन्ने हिसाबले त्यसरी राखिदिएको छु। तर जे छ तपाईँहरूले त्यही लेख्ने हो। फेरि अन्य चाहिँ अरू जीवन्तता अरू कुनै भए योसँग जुन सूचीकरण गर्न चाहेकोमा अरू कुनै छन् भने भनेको छ, मैले त्यो अगाडिको डोमेनमा पनि आउँछ यो कुरा मैले राखिदिएको छु त्यहाँ। अब उल्लेखित चुनौतीहरूमध्ये कुनै छन् भने त्यो गर्नुहोस् भनेको छ। त्यहाँ तपाईँहरूले त्यो त सरसर्ती हेरेर कुनै चुनौती छन् भने लेख्ने हो त्यहाँ है। अनि अर्को कुरा मेन कुरा यसमा तपाईँहरूले चाहिँ ख्याल गर्नुपर्ने 5 को हेर्नुहोस् त, त्यहाँ विवरण सम्बन्धी प्रतिबन्ध र मन्जुरी भनेको छ। यो पनि अलि तपाईँहरूको लागि भास्ट टपिक हुनसक्छ, यसलाई सामान्य ढङ्गले यो सम्बन्धीको चाहिँ के विवरण उपलब्ध गराउँदाखेरि कुनै समुदायका चाहिँ हिडन तरिकाका हुन्छन् कि गोपनीयता, किनभने हामीले अहिले ऐनमा नै उल्लेख गरेका छौँ अभौतिक सांस्कृतिक सम्पदा सम्बन्धीको गोपनीयता कायम गर्ने त्यो अधिकार भनेको मन्त्रालयको होइन, सम्बन्धित समुदायले नै गर्ने भने समुदायको चाहिँ ऊभित्रको क्षेत्राधिकारभित्रको कुरामा त्यो टपिक छ। त्यो भएको कारणले गर्दाखेरि कतिपय जस्तै मानौँ उदाहरणको लागि हाम्रो काठमाडौँ उपत्यकामा चरियाका गुह्य चर्या बाह्य चर्या भन्ने हुन्छ। गुह्य चर्याका कुराहरू बाहिर उहाँहरूले सूचीकरण गर्नुभयो भने बाहिर ल्याउनुहुन्न क्या। त्यो हुनाले गर्दा त्यो अधिकार भनेको सम्बन्धित समुदायकोलाई दिएको हुन्छ। त्यसैले यहाँ 5 नम्बरमा तपाईँहरूले यसमा केही प्रतिबन्ध छन् भने भन्छ क्या, खुला प्रतिबन्ध यो विवरणमा हाम्रो प्रतिबन्ध छ नउ गरिदिनु भन्ने खालको छ भने त्यो लेख्ने हो। मैले चाहिँ यहाँ हाम्रो त्यस्तो छैन, प्रतिबन्धको कुरा मन्जुरी चाहिँ यो चाहिँ फार्ममा उल्लेख भएका मगर समुदायहरूको मन्जुरी प्रदान गरिएको छ, विवरण चाहिँ केही फरक पर्दैन भन्ने हिसाबले त्यहाँ राख्नु। त्यो जे हो त्यही नै राख्नुपर्छ तपाईँहरूले। यी सामान्य हेर्दाखेरि सामान्य लाग्छ, सबै कुरा पुगेन भने सूचीकरण हुँदैन। अर्को 5.1 पनि महत्त्वपूर्ण छ, सूचना लिँदा लिन सम्बन्धित समुदायबाट सहमति वा सङ्कलन सुनिश्चित गर्ने। सहमति र अनि त्यो सूचना लिँदाखेरिको त्यो सूचना आधिकारिक जसले दिन्छ त्यो सूचनाको पनि आधिकारिकता सुनिश्चित गर भन्छ। यो कुरालाई पनि त्यहाँ अनुसूची 4 मा छ, विशेष गरी त्यसबाट सुनिश्चित गरेको छ भनेर छोटकरीमा लेखेको छु। तपाईँहरू आज त्यो सम्बन्धी केही छन् भने विस्तार ढङ्गले लेखिदिनुपर्छ। अब डाटा सम्बन्धीको पनि त्यही भनेको छ। स्रोत व्यक्तिहरू मैले यसमा पनि हाम्रो अध्यक्षज्यूकै नाम लेखिदिएको छु, उहाँसँगै स्रोत व्यक्ति उहाँ हो, उहाँले नै विशेष सङ्कलन गरेको खोज अनुसन्धान गरेर उ गर्नुभएको भन्ने हिसाबले त्यहाँ राख्दा त्यस्तै खालका कोही छन् भनेपछि तपाईँहरूले राख्नु पर्यो, अथवा समुदायबाट नै हो भने समुदायको जे छ त्यही सबैका नामहरू उल्लेख गर्नु पर्यो, आफै भरेर त्यसो खालको बनाउनु पर्यो। अनि यो सन्दर्भ सामग्रीहरू खोज्छ फेरि, किनभने यो त हामीले यथेष्ट प्रमाण खोज्छ, त्यस्तो भयो भने आज त्यसलाई नै भ्यालुएबल हुन्छ। जस्तै मानौँ अभौतिक सांस्कृतिक सम्पदा तत्त्व सम्बन्धी सन्दर्भ सामग्री यदि कुनै भयो भनेको छ, मैले एउटा उदाहरणको लागि मगर बमकुमारी बुढा 2077 मा उहाँले चाहिँ लोकवार्ताको उसमा लेख्नु भएको छ, यसमा छ, यसको चाहिँ रिसर्च गरेर भन्ने हिसाबले एउटा सन्दर्भ सामग्री राखिदिएको छु। यस्ता खालका छन् भने पनि राख्नु पर्यो। यदि प्रकाशित छैनन् भने तल्लोमा 6.1 मा भन्यो अप्रकाशित छन् भने पनि राख्दै भन्छ। अप्रकाशित यो खालको खोज गरेको अब प्रकाशन हुनै लागेको अवस्थाका छन् भने पनि राख्नुहोस् भन्छ। त मैले चाहिँ प्रकाशित भएका छन् भन्ने हिसाबले दाबी गरेर राखिदिएँ। अब यो उदाहरणको लागि मगर पर्व सम्बन्धी खण्डकाव्य पनि छन्, हाम्रा कविताहरू पनि लेखेका छन् मान्छेहरूले, यस्तो विभिन्न किसिमका हुन सक्छन् क्या योसँग सम्बन्धित यी खालका चाहे चाहिँ सर्वदृश्य सामग्रीहरू अथवा के के हुन सक्छन्, तिनीहरूबाट एउटा निकालेका ती चिजहरू छन् भने सबै राखिदिनु पर्यो भन्छ त्यहाँ, हैन। अरू चाहिँ 6(2 मा ऊ रेकर्डिङका कुराहरू आइसक्यो, सर्वदृश्यका मैले भर्खरै भनिसकेँ, तिनीहरू छन् भने पनि मैले त्यहाँ राखिदिएको छु। मगर पर्व सम्बन्धी वृत्तचित्र छ, हामीले यहाँ चाहिँ पेस, यो जे जे छ लेखाएको छौँ त्यो फेरि पेस गरिदिनुपर्छ तपाईँहरूले व्यावहारिक रूपमा नै। अन्य चाहिँ कुनै छन् भने यो सम्बन्धी थप छुटेका छन् भने त्यो पनि राख्ने, सम्पूर्ण विवरण त्यहाँ अन्य विवरण भनेको छ। अनि अर्को यो निकै महत्त्वपूर्ण कुरा यो 7(1 को हेर्नु होला है तपाईँहरूले। यसमा के भनेको छ भने सम्पदा तत्त्वको विवरण सूची बनाउन र विवरण सूचीमा सूचना समावेश गर्न सम्बन्धित समुदायको सहमतिको प्रामाणिक कागजात भन्छ। यो नभएसम्म गर्दै गर्दैन। यो एकदम आधारभूत कुरा अघिदेखि मैले भन्दैछु, सम्बन्धित समुदायको सहभागिता सहितको सहमति भन्न आएको छ। त्यो हुनाले गर्दाखेरि यसमा चाहिँ अनुसूची 4 बमोजिम ढाँचाको सम्पदा सूचीमा सूचना समावेश गर्न सहमति प्रदान गरेको प्रमाणसहित सहमतिको माइनेटिङ जुन चाहिँ हामीले निर्णय पुस्तिका बनाउँछौँ समुदायको गरेर, त्यो समेत तपाईँहरूले प्रतिलिपि पेस गर्ने भयो भने त्यो प्रामाणिक हुने भयो क्या, होइन। अब यो अहिले उदाहरण दिइरहेको हिसाबले सानीभेरी छमै जानु पऱ्यो, त्यहाँको समुदायको सबैको चाहिँ जो जो चाहिँ योसँग सम्पदासँग सम्बन्धित भएर अगाडि बढाउँदै ल्याउनु भएको छ उहाँहरूकै सहमति सहितको उहाँहरूले चाहिँ प्रामाणिक गर्ने त्यो प्रमाणसहितको पेस गर भन्छ, यो ल्याउनु पर्यो। अरू विवरण सूची सूचना समावेश गरेको मिति भन्छ, यो मिति भने कहिले गएको त्यो यथेष्ट उनै चाहियो। यहाँ काल्पनिक ढङ्गले यो हालिदिउँ भनेकोलाई मान्दैन। त्यहाँ गएर भोलि फेरि निरीक्षण गर्दाखेरि स्थलगत कतिमा गरेको थियो भने चाहिँ यहाँको र त्यहाँको ट्याक्कै ट्याली हुनु पऱ्यो, मिल्नु पऱ्यो, त्यो नभएसम्म मान्दैन। त्यो हुनाले गर्दाखेरि यो एकदम संवेदनशील, मैले सुरुमै संवेदनशील शब्दबाट सुरु गरेको छु, यो काम नै संवेदनशील हो र मगर समुदायको अस्तित्व र राष्ट्रिय अस्तित्वसँग सम्बन्धित भएको कारण तपाईँहरूले त्यही खालको न्यारेसन बनाएर अगाडि बढ्नुपर्ने हुन्छ। यो अर्थमा तपाईँहरूलाई मैले भनिरहेको छु। अरू अब विवरण सङ्कलन चाहिँ संलग्न गरिएका सामग्रीहरू के के छन्, तपाईँहरूले के के गर्नुभयो त भनेको छ। मैले चाहिँ समुदायको धारणा प्रकाशन गरेका साहित्यहरूको पनि हामीले सामग्री यसको गऱ्यौँ भनेर सबै राखिदिएको छु, यसरी राख्न सकियो र अन्य तपाईँहरूका स्रोत पनि हुन सक्छन्। अब सूचनाको स्रोत भनेको छ, यो सम्बन्धीको सूचनाको स्रोतहरू के हुन्छन् भनेर मैले प्राथमिक स्रोत स्वरूप मगर समुदायसँग प्रत्यक्ष अन्तर्वार्ता त्यो खालको भेटघाटको लागि राखिदिएको छु, त्यो 8 नम्बरमा देखाउनु होला सर। अनि द्वितीय स्रोत स्वरूप यही सम्बन्धी चाहिँ प्रकाशन भएका लेखहरू सामग्रीहरू सबै लगायतका तपाईँहरूले यी चाहिँ एउटा उदाहरण स्वरूप बनाएर यसलाई बनाएर तपाईँहरूले त्यो काम गर्न सक्नुहुन्छ। त्यो भयो भने मलाई लाग्छ जहाँसम्म मैले अघि भनिसकेँ 100% यो चाहिँ हुन्छै भन्ने होइन, तर यति गर्दाखेरि एउटा हामीले चाहिँ सङ्घारमा चाहिँ पुर्याउन सकिन्छ। यसरी चाहिँ एउटा तपाईँहरूमा त्यो चेतना स्तर भयो भने सामान्य ग्रास लेभलको नवजागरण गराउँ भन्ने हिसाबले चाहिँ यो आज मैले प्रस्तुतिकरण गर्दैछु। यसर्थ बुझिदिनु होला। मैले सूचना सङ्कलनकर्ताको नाम फेरि अध्यक्षज्यूकै राख्दै सबै कहिले गरेको यसरी राख्नुपर्छ। अरू कुरा अब पछाडि जाउँछु। अनुसूची 3 मा यो तपाईँहरूले बुझ्नुहुन्छ, अहिलेको प्रविधिसँगको कुरा हो। यो बुझ्नु भएन भने तपाईँको जो विज्ञ छ, मैले विशेष त हाम्रो अध्यक्षज्यूलाई पनि भनेको थिएँ, यो जो जोलाई भातृ सङ्घ संस्थालाई जिम्मा नदिएसम्म यो चाहिँ पुरा हुँदैन जस्तो मलाई लागेर मैले राखेको धारणा मात्रै थियो। जस्तै यी खालका प्राज्ञिक कुराहरू छन् भने विद्यार्थी सङ्घ, नेपाल मगर विद्यार्थी सङ्घको हाम्रो महासचिवज्यू होइन हजुर चाहिँ आउनु भएको छ, उहाँ तपाईँहरूले प्राज्ञिक हिसाबले उहाँहरूले जिम्मा लिनु पऱ्यो कि, किनभने टेक्निकल कुरा, टाइपिङका कुरा, अलिकति विद्वत ढङ्गले त्यसलाई एनालाइसिस गर्ने कुरा तपाईँहरूले त्यसलाई पार्टलाई हेरिदिनु भयो भने यो सहजीकरण हुन्थ्यो भन्ने मलाई लागेर तत्तत्का चाहिँ यो सबैले जस्तै यसमा आज विशेषता आज शिक्षाको महत्त्व हुन्छ। हाम्रो शिक्षा सम्बन्धी, शैक्षिक सम्बन्धी हाम्रो शिक्षकको आदरणीय दिदी हुनुहुन्छ, उहाँहरूको टिमले पनि यसलाई सघाएर, किनभने प्राज्ञिक किसिमको कुरालाई तपाईँहरूले हेरिदिनु भयो भने यो हुन्छ, नत्र भने सामान्य हिसाबले यसो गर्नुहोस् भन्दा पनि बिचरा उहाँहरूलाई आउँदैन। यो हामीले चाहिँ निकै संवेदनशील भएर सबै मिलेर गऱ्यौँ भने यो सम्भव हुन्छ, नत्र भने उहाँहरू जो जोलाई हामीले यो सम्बन्धीको यो फलानाले गर्ने भनेर जिम्मा दियौँ भने त्यसरी हुँदैन।
यो प्राविधिक पक्ष पुग्दैन। त्यही भएर यसो गर्नुहोस् है तपाईँहरू सबै मिलेर भन्नको लागि पनि यो विशेष आह्वान तपाईँहरूलाई अनुरोध स्वरूप पनि हो। त्यही भएर यसमा यो चाहिँ फोटोहरू के के चाहिन्छ भन्ने त्यहाँ दिएको छ। 4x6 भनेको छ, त्यो टाइपिङ गर्दाखेरि फरक आएको छ, त्यो खालको त्यो साइज चाहिँ त्यस्तो। अनि 300 डिपीको त्यो रिजोल्युसन भन्छ, त्यो कम रिजोल्युसनको त्यो फाटिहाल्छ क्या, त्यो चाहिँ उनीहरूले हेर्दाखेरि नफाटेको जे छ चाहिँ प्रुफ खालको देख्ने खालको हुनुपर्छ, त्यो साइजको हुनुपर्छ भन्छ। अनि अरू तपाईँको भिडियो पनि को पनि सबै क्वालिटीहरू दिएको छ। अर्को कुरा तपाईँहरूले भिडियो त्यत्तिकै दिनुभएको छ कतिपयले भिडियो, त्यसमा चाहिँ यीहरू कुनै राख्नु भएको छैन, न्यारेसनका कुराहरू होइन, यसो सबटाइटलका कुराहरू छ। यिनीहरू हामीले कुन भाषामा छ, तपाईँहरूले मातृभाषामै हामीले आफ्नो भाषामै बोल्न सक्यो, मजाले बोलेर त्यसको भिडियोमा बोल्न सक्यो, यो यसो यसो भन्न हामीले चाहे मगर खाम ढुट काइकेबाट भन्न सक्यो। तर त्यसलाई चाहिँ हामीले न्यारेसन दिँदाखेरि त्यसको चाहिँ सबटाइटल दिँदाखेरि चाहिँ एउटा अन्तर्राष्ट्रिय भाषाबाट र राष्ट्रिय भाषा दुई भाषाबाट भयो भने धेरै राम्रो। राष्ट्रिय भाषा भनेको नेपालीमा, अन्तर्राष्ट्रिय सम्पर्क भाषा भनेको अङ्ग्रेजीमा तपाईँहरूले स्क्रोलिङ सहित भनेको छ कि त्यो सर र चाहिँ त्यो फेरि अहिले त सजिलो छ भइहाल्छ नि, त्यो सबटाइटलमा राखिदिनु नि भनेर त्यो गुगलको सबटाइटल राखिदिएर हुँदैन होइन, तपाईँहरूले त्यो लिखितमै सर र आउने त्यो बनाउनु पर्ने हुन्छ भिडियोमा पनि। यो पनि तपाईँहरूले जोड्नु पऱ्यो। लेखेकै छ, अघि मैले भनिसकेँ। सम्बन्धित चाहिँ थाथलोमै भन्छ, जहाँ अभ्यास हुन्छ त्यहीँको भिडियो सबै हुनुपर्ने भन्छ। अर्को कुरा पछाडि फोटो भिडियो जहाँबाट लिनुहुन्छ, यो फेरि मान्दै मान्दैन, तपाईँहरूले यो प्रुफ नगरेसम्म हामीले आफै खिच्याौँ भने मान्दैन, हामीले आफै खिच्याौँ हामी हौँ भन्नेहरू पनि त्यो प्रामाणिक हिसाबले तपाईँले पेस गर्नु पऱ्यो। फोटो र भिडियोकोमा लैजानु त सर, फोटो र अडियो भिडियो सहमति, जसले त्यो बनायो त्यसको पनि सहमति अनिवार्य चाहियो भन्छ, किनभने कपिराइट बौद्धिक अधिकारको कुराहरूको कुरा आउँदछ। त्यो भएको कारणले गर्दाखेरि यसमा पनि तपाईँहरूले त्यहाँ फर्म भर्दाखेरि धेरैको बिग्रिने त्यो डर यसमा पनि हुन्छ। एउटामा लेख्नेमा आफ्नो संस्थाको नाम लेखेर, जस्तै मानौँ मगर पर्व भयो, प्रस्तुत विषयमा त्यो खाली हुन्छ, त्यहाँ तपाईँहरूले फर्म हेर्दाखेरि मैले मगर भनेर त्यहाँ जहाँ जहाँ लगाइदिएको छु त्यो खाली हुन्छ त्यो ठाउँ। जाति अनि यता फेरि व्यक्ति ऊ भन्ने धेरै हुन्छ, मैले त्यो काटेर फालिदिएको, जुनसँग इन्भल्भ हो त्यही मात्रै, जातीय समुदायसँग सम्बन्धित मगर पर्व। अब यो सूचीकरणको लागि फोटो भिडियो उपलब्ध गराउने व्यक्ति वा संस्थाको नाम लेख्ने हो त्यहाँ, हो त्यहाँ फेरि चाहिँ नेपाल मगर सङ्घले गर्न लागेको छ, नेपाल मगर सङ्घ भनेर भन्नु, जसले सूचीकरण गर्न लागेको छ प्रायःले हाल्ने भने आफ्नो नाम होइन, त्यसले चाहिँ मान्दैन। त्यो हो भने पनि को हो त त्यो व्यक्ति जसले उ गर्यो त्यही नै सत्य मान्छे नै खोज्छ उसले। अनि त्यो बनाएर अनि तपसिल तल पनि त्यो स्रोत उपलब्ध गराउनेको विवरण त्यहाँ त्यसरी हालेर गर्ने हो है। यो फोटो भिडियोको पनि त्यही हो, सहमतिको पनि पछाडि लैजानु सर त्यही नै हो, सेम नै, सहमतिको पनि त्यही नै हो है। तपाईँहरूले त्यसरी बुझ्नु पर्यो, सहमतिको त्यस्तो छ। अब सिद्धियो। यति भन्दै मैले चाहिँ तपाईँहरूलाई यो एकदम आधारभूत कुराहरू, यही कुराहरू हामी चाहिँ एडभान्स लेभलको चाहिँ अभिमुखीकरणमा तपाईँहरू पर्नुभयो। त्यो भनेको हामीहरू बसेपछि त्यो फ्याट्टै बुझ्ने, किनभने जुन युनेस्को प्रतिनिधिहरू आउनुहुन्छ, हाम्रो मन्त्रालयबाट आउनुहुन्छ, उहाँहरूले के सोच्नुहुन्छ भने उहाँहरूले तपाईँहरू एक लेभलको बुझिसक्नु भएको छ यी भनेका क्रियाकलापहरू भन्ने हिसाबले ग्रास लेभलमा उहाँहरू जानु हुँदैन। उहाँहरू एडभान्सै तरिकाले ट्याक्कै टेक्निकल कुराहरू फ्याट फ्याट भनिदिनुहुन्छ। त्यसले तपाईँहरूलाई झन् चाहिँ नबुझेर हो कि यस्तो चाहिँ यतिसम्म त नहुनु पर्ने हो फर्म फिलअप गर्दाखेरि। अब मैले तपाईँहरू त्यहाँ लिए पनि सबै हेर्ने ममा फुर्सद हुन्न, त तपाईँहरूले जानकारी भएपछि यो के के छ मैले भनेअनुसार थियो भनेपछि त्यहाँ हरेक किसिमको जिम्मेवारीले गर्दाखेरि मैले तपाईँहरूको फर्म त सुरुदेखि अन्तिमसम्म हेर्न मैले भ्याउँदिनँ। त्यो भएको कारण यतिसम्म पनि फर्म फिलअप गर्ने तपाईँहरूलाई जानकारी भयो भने हामी चाहिँ एउटा सहजीकरणमा जान सक्छौँ र सूचीकरण हुन्छ। फेरि म त्यही उसमा चाहे चाहिँ मूल्याङ्कन चाहे अन्य समितिमा म आफै हुन्छु, म आफै फेरि चाहिँ उ गर्न त हुँदैन, त्यो तपाईँहरूले जानकार हुनु पऱ्यो। त्यो भएर मैले चाहिँ म जुन ठाउँमा रहे तापनि जुन ठाउँमा भए तापनि मेरो धर्म भनेको तपाईँहरूलाई जागरण बनाएर कम्तीमा पनि हाम्रो अस्तित्वसँग किरण बाबु पुन मगर भनिसकेपछि मेरो अस्तित्वसँग जोडिएको त यही समुदायसँगको हो नि। यी सूचीकरण भएपछि न हाम्रो यसो भन्ने होला र मगर सभ्यतासहितको समृद्धिको कुराहरू बल्ल आउने होला। तर चाहिँ भइदियो कि हाम्रा सूचीकरणमा सामान्य कुरामा
अब दुःखको कुरा अस्ति मैले दुई तीनवटा कार्यक्रममा भने, हाम्रा साथीहरूले ज्ञापनै पत्र लिएर बुझाएछन्। दुःखको कुरा हेर्नु न, त्यसमा चाहिँ तपाईँहरूको सामान्य कुरा यो दुई चार पाँचवटा एउटै फर्म गयो भने त उसले चाहिँ यो उ छ यसलाई स्टप गर भनिहाल्छ, यिनीहरूको सहमति लिएर आइज, एकले अर्कालाई सहमति गर्नु पर्यो त्यो खोज भन्छ। अनि हुँदा हुँदा मेन कुरातिर नैतिक हिसाबको नीतिगत हिसाबको कुरा के छ त्योतर्फ नगएर हामी के गरेका छौँ, आन्तरिक हिसाबले ती कुटाकुट गर्लान् भन्ने डर त्यही उफ्रेर सामान्य कुरामा मैले अघि भने नि, यदि चाहिँ कुनै चाहिँ एउटै हाम्रो समुदायसँग रिलेटिभ अन्य समुदायको पनि इन्भल्भ हुनेछ भनेपछि त्यो कहाँबाट इन्भल्भिङ भयो, अन्य उसमा छैनन्। जस्तै मानव उदाहरणको लागि एउटै पर्व छ, त्यो पर्व सम्पन्न कार्यान्वयन सम्पदा, अहिले म अभौतिक सांस्कृतिक सम्पदाकै हिसाबले कुरा गर्छु, त्यो सम्पदा कार्यान्वयन गर्नको लागि अन्य समुदायको पनि सहयोग लिनै पर्ने कुनै ठाउँको होला अरे मानव एउटा ठाउँ, तर अन्य ठाउँमा त्यो छँदै छैन, मगर समुदायले मात्रै गर्छ भने अब जस्तै मानौँ अब त्यो मिश्रित हिसाबले चाहिँ त्यसलाई सूचीकरण गर्नुभयो भने हैन, त्यसको चाहिँ असर कहाँ पर्छ भन्ने कुरा त दीर्घकालीन हिसाबले त्यसले पुस्तामा अट्याक गर्छ, त्यो साझा भएर जाने भयो सामूहिक हिसाबले। त्यो हुनाले गर्दाखेरि एक डाँडादेखि अर्को डाँडामा जाँदै गर्दा, एक गाउँदेखि अर्को डाँडामा जाँदै गर्दा यी अभौतिक सांस्कृतिक सम्पदालाई कार्यान्वयन गर्ने क्रियाकलापहरूमा फरक लवज भइहाल्छ। त्यो भएर एकले अर्काको कुरालाई सामूहिकतासँग चाहिँ हामी कहाँनिर चाहिँ एक ठाउँमा केन्द्रीकरण हुन्छौँ त्यो एजेन्डालाई समातेर अगाडि बढेपछि हामी सूचीकरण गर्न सक्छौँ। तर मेरो गोरुको 12 टका यो हाम्रै हुनुपर्छ, मेरै यो टायोले गयौँ भने हुँदै हुँदैन साथी हो। त्यसैले हाम्रा त हजारौँ हजार छन् कि हामीले नदेखेर यति छन् अभौतिक सांस्कृतिक सम्पदा। यी सूचीकरणको लागि तपाईँहरूले चाहिँ जो जोले चाहिँ सम्बन्धित समुदायको सम्बन्धित चाहिँ सङ्घ संस्थाको प्रतिनिधित्व गर्दै आउनुभएको छ, तपाईँहरूको काम ग्रास लेभलको यो जागरण गराउनु पर्यो। यसरी चाहिँ फर्म फिलअप गर्नु पर्यो, प्राज्ञिक टोलले टाइपिङ गरेर यो के के हुन्छ नि जागरण हिसाबले गऱ्यौँ भने यो सम्भव हुन्छ भन्ने मलाई लाग्छ। त्यही नै हो। अब यो चैत 15 सम्म भएन भने मेरो अर्को पटक हुँदाखेरि कार्यकाल सकिन्छ है, त्यो फेरि चैत 15 सम्म मेरो हुँदैन, मेरो माघमा सिद्धिन्छ। त्यो भएको कारणले गर्दाखेरि मेरो विनम्रतापूर्वक अनुरोध, अहिले के भइरहेछ लाउनुहोस् सर भनेर चाहे निर्देशनात्मक हिसाबले होस्, चाहे चाहिँ त्यही समितिमा बस्ने हिसाबले होस्, त्यसमा पनि संस्कृति सम्बन्धी यस सम्बन्धी फुल कन्ट्रोलिङ गरेर हेर्ने निकाय भनेको सांस्कृतिक संस्थान, जसमा 66 वर्षको इतिहास छ, घरको नजिकै हामी तीर्थयात्रा गर्छौँ। त्यही हिसाबले पनि मेरो अनुरोध के भने म त्यहाँ छँदै गर्दा यो त्रुटि भएर चाहिँ सच्याउनुहोस् है भन्ने ठाउँमा हुँदै गर्दाखेरि तपाईँहरूले यो क्रियाकलापलाई अलि सामूहिकता, सहकार्यता, सहअस्तित्वलाई स्वीकार्दै हामी गयौँ भने यो सूचीकरण गर्न सम्भव होला। नत्र भने फेरि अर्को पटकमा जाँदाखेरि हुन त उही साथीहरू होला नि त्यहाँ, मैले भन्दै गर्दाखेरि यसो गरिदिनुहोस् है भन्दाखेरि हुन्छ गरिदिन्छौँ भन्नु होला, तर अहिले म जहाँ हुँदै गर्दाखेरि उहाँहरूले काम गर्नुहुन्छ त्यो त हुँदैन, परिणाम आउन सक्दैन। यसर्थ पनि मेरो आह्वान अनुरोध के हो भने हामी एकीकृत भएर कहाँ कहाँ ऊ छन्, मैले अझै चाहिँ बिदाको समय यस्तै हुन्छ भने चाहिँ तपाईँले एकचोटि फेरि फर्म भर्नुहोस्, बनाउनुहोस्, अर्कोपल्ट आएर फेरि सुरुदेखि बरु बिहानैबाट गरौँ। मैले अध्यक्षज्यूलाई, हाम्रो मगर सांस्कृतिक सङ्घको अध्यक्षलाई मैले भनेको थिएँ दाईको समय निकाल्नुहोस्, बरु दिनभरि बहस गरौँ, छलफल गरौँ, किनभने यो अस्तित्वसँग सम्बन्धित विषय भएको कारणले गर्दाखेरि यसमा अलिकति समय नै दिनुपर्छ भन्ने हिसाबले पनि बिदाको समय पारेर बरु मैले फेरि यस्तै गरेर अर्कोपल्ट ग्रास लेभलको, एडभान्स लेभलको तपाईँहरूलाई अभिमुखीकरण गरेर फाइदा छैन, किनभने एडभान्स लेभलको गर्दाखेरि तपाईँहरूले झन् नबुझेर त्यो बाजिन्छ। त्यही भएर हामीले जे छ त्यहीमा विषयमा केन्द्रित भएर ग्रास लेभलको कुराहरूमा टेकेर जाने हो भने हामी यो सूचीकरण सम्भव छ। यति भन्दै मेरा अहिलेको यो प्रस्तुतिकरण यही समापन गर्छु। अरू कुनै तपाईँहरूका जिज्ञासा छन् भने भन्नुहोला, मैले त्यसको उत्तर दिने कोसिस गर्नेछु। फेरि पनि सबैलाई धन्यवाद, नमस्कार।